आज 16 जनवरी 2026 को दिन यो हाम्रो दार्जिलिङ पहाडको एउटा पुरानो ऐतिहासिक जग्गा बिताङ्गे डाँडा भन्छ, पछि सुमारु मञ्च भएको थियो। यो मञ्चमा GNLFS को सभा राख्न हामी किन बाध्य भयौँ र कसरी राख्यौँ, त्यस विषय लिएर तपाईँहरूलाई दुई चार कुरा राख्न हामी यहाँ उभिएका छौँ। र सभाध्यक्ष महोदय श्री भीम सुब्बाज्यू, कालिम्पोङ गोरुबथानबाट आउनुभएका केएन सुब्बा दाजु, कालिम्पोङबाट आउनुभएका टिटी लेप्चा, सरी टिटी भोटिया आचु, माइकल कालीकोटे अनि उनका साथीहरू, सुके मानेभन्ज्याङबाट आउनुभएका अनि हाम्रा आयन प्रधान दाजु आउनु भएन आज, उहाँको सालोको वेदान्त भएको कारणले र अन्य व्यक्तिहरू पनि आउनु सक्नु भएन। र आज म पनि यो मञ्चमा 10 वर्षको बाद उभिएको छु। आजभन्दा 10 वर्ष अगाडि 6 डिसेम्बर 2015 को दिन मैले यही मञ्चबाट पनि सिक्स सेड्युलकै वकालत गरेको थिएँ। आज 10 वर्ष बादमा फेरि हामीलाई यो पार्टी नयाँ गठन गरेर तपाईँहरूको समक्ष फेरि सिक्स सेड्युलकै मुद्दा राख्न किन आउनु पर्यो अनि यो सिक्स सेड्युल यो पार्टी फेरि किन गठन गर्नु पर्यो, हाम्रो पहाडको दुर्दशा कस्तो छ, हाम्रो पहाडलाई कुन बिमार लागेको छ, हाम्रो मान्छेको मानसिकतामा कस्तो रोग बसेको छ, त्यस विषयमा पनि तपाईँहरूलाई अवगत गराउनको लागि हामी सानो एउटा प्रयास गरेका छौँ। हो, हामीले 6 डिसेम्बर 2025 मा पनि यहाँ मञ्चबाट एउटा सभा राखेर सम्झौता, सिक्स सेड्युलको सम्झौता दिवससँगै पार्टीको झन्डा देखाउने प्रोग्राम गरेका थियौँ। त्यस समयमा पनि हामीलाई प्रशासन र म्युनिसिपालिटीबाट पर्मिसन पाएन, 11th आवरमा पर्मिसन हुन सकेन भन्ने उहाँहरूलाई सूचना पाएपछि हामीले स्थगित गरेर त्यसको केही समय बाद जिएनएलएस हलमा हामीले पार्टीको लोकार्पण गऱ्यौँ। अब यो कुरा बुझ्दाखेरि दार्जिलिङ पहाडमा अब स्थिति के हुँदैछ, हामीले के गर्नुपर्ने, हाम्रो भूभागमा हामी उभिएका त छौँ, सास फेर्न पनि सक्छौँ के त भोलिको दिनमा, बाँसको त कुरै छैन, सास फेर्न पनि साह्रो पर्ला जस्तो भइसक्यो। र हामीले हेर्दै थियौँ, विचार गर्दै थियौँ, हामी पनि राजनीतिदेखि दूर बसेको 2008 मा नयाँ पार्टी गठन गर्यो, गोर्खाल्यान्ड ल्याउँछु भनेर हामीले सबैले बाटो छोडिदियौँ। पब्लिकले 100% सपोर्ट गर्यो, हामी सिलगढीतिर विस्थापित भएर बस्यौँ। तर 2010 मा गोर्खाल्यान्ड ल्याउँछु भनेर ल्याउन सकेन। झन् झन् पहाडको धरातल खुस्किँदै खुस्किँदै गयो। हाम्रो आँखाको सामने देखिरहेका छौँ, हामीले मोटामोटी पहाडलाई बङ्गालबाट अलग गर्ने एउटा माध्यम सिक्स सेड्युललाई बङ्गालको एसेम्ब्लीबाट पनि पारित गरिसकेका थियौँ। पार्लियामेन्टमा प्लेस हुनुभन्दा अगाडि ठुलो षड्यन्त्र चल्यो र त्यो सिक्स सेड्युललाई स्थगित राख्नु पर्यो अनि हामी विस्थापित हुन पर्यो। 8देखि यताको पहाडको परिवेश हामीले समीक्षा गर्दै बसेको, हामी एक्टिभली राजनीतिमा थिएनौँ। अनि GNLA party पनि थियो। 2014 सालमा पार्टीका संस्थापक अध्यक्ष श्री सुभाष घिसिङको निधन भएपछि यो पार्टीको कार्यकर्ता यङ भाइहरूले गर्दै थियो। 2015मा मलाई पनि अहिलेको पार्टीको GNLA पार्टीको अध्यक्षले अर्गनाइजिङ सेक्रेटरी भनेर नियुक्त गरेको थियो। मैले 6 महिनासम्म हेरेँ, तर त्यो पार्टीमा एउटा भेट नमिल्दाखेरि, विचार नमिल्दाखेरि मैले त्यो पार्टीबाट रिजाइन पनि गरिनँ, एक्टिभ भएन, इनएक्टिभ भएर बसिरहेको मात्रै हो। अनि हामीले हेर्दै थियौँ, पहिला पनि भनेको हामीले कुनै नयाँ नेता यङ जेनेरेसन आउँछ होला, पहाडलाई अगाडि बढाउँछ होला, पहाडलाई एउटा राजनीतिक निकास दिलाउँछ होला भन्ने हामी आश्वस्त भएर हेर्दै बसेका थियौँ। अन्य पार्टीहरू पनि जन्मे, अन्य यङ नेताहरू अगाडि आए, तर कसैले पनि यो पहाडको बिमारी बुझेन, पहाडको निकासनको लागि कसैले पनि ठोस पहल गरेन। यसैले गर्दा दिन प्रतिदिन यो पहाडको गरिमा घट्दै घट्दै गयो, गरिमा सँगसँगै जमिन पनि हराउँदै हराउँदै गयो। जुन जातिको जमिन छैन भने त्यो जातिलाई रिफ्युजी भन्छ। रिफ्युजी त बस्न पाइन्छ नि पास। त्यस्तो स्थिति स्टाटसमा हामी पुग्न आँटेका थियौँ। त्यो महसुस गरेर हामीले अब सुभाषवादीलाई नै ल्याएर हामी गर्नुपर्छ। अघि केएन दाजुले भनेको जस्तो हामी गुरुलाई पहिला पुछेर एउटा पार्टीको अनुधारण गरौँ भन्ने आश गर्दै थियौँ, तर बिचमा एउटा यस्तो खबर आयो, जीएनएलएफ पार्टी डिलिस्टेड भयो। हामीले इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा चेक गऱ्यौँ, हेऱ्यौँ, सही थियो। अहिलेसम्म 3000 भन्दा बेसी दार्जिलिङभरिमा रिजनल पार्टीहरू डिलिस्टेड भएको छ। त्यो मध्ये एउटा जीएनएलएफ पार्टी पनि थियो। जब डिलिस्टेड भइसकेपछि झन्डा पनि हरायो, मुद्दा पनि हरायो। अब यो पहाडमा थलिङ्गे भताभङ्गै हुन्छ, अब यसलाई कसले सम्हाल्ने, कसरी गर्नुपर्ने हामी चिन्तित रह्यौँ। हामीले बहुत साल मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ, यसलाई के गर्नुपर्ने। अब पहाडमा त खतम बनाइसक्यो। अघि यहाँ हाम्रो उद्घोषक भाइले भनेको जस्तो नेताहरू सबै नाच्नुमा मात्रै मस्त छ, नाच्छ मात्रै, ठोस कुरा केही छैन। पहाड लथालिङ्गै भयो, न नोकरी छ, न बाटोघाटो छ, न हस्पिटलमा सुविधा छ, मुद्दा पनि हराएर गयो। यसले गर्दाखेरि हामीले सरसल्लाह गरेर यो जीएनएलएफ एस बनाएर फेरि सिक्स सेड्युललाई नै हामीले प्रचार गरेको हो। मलाई थुप्रोले फोन गर्यो, शुभचिन्तकहरूले, पुराना साथीभाइहरूले पनि, तपाईँहरूले हामी नयाँ पार्टीको एक्सपेक्ट गरेको थियौँ, फेरि त्यही पार्टीको नाम किन राख्नुभयो? त्यसको लागि आज मैले तपाईँहरूलाई छोटकरीमा एक्सप्लेनेसन तपाईँहरूलाई भने बोल्नै पर्छ। यो राख्नुको कारण हामी चाहिँ सुभाष घिसिङको नाम जीवित राख्न चाहन्छौँ यो पहाडमा। जबसम्म यो धरतीमा यो दार्जिलिङ बस्छ, जबसम्म यो धरती दार्जिलिङमा राजनीतिको उथलपुथल हुन्छ, सुभाष घिसिङको नाम जहिले पनि बसेको हुनुपर्छ। 1905देखि दार्जिलिङमा राजनीति सुरु भएको हो। 1905देखिको हाम्रो पुर्खाहरूले भन्थे we want separation from Bengal. 1905देखि 47 साल आयो, भारत स्वतन्त्र हुँदा पनि हामीले न्याय पाएनौँ। हाम्रो पूर्व नेताहरूले गल्ती गरेको थियो, सही ढङ्गमा जमिनको मूल्याङ्कन गर्न सकेनौँ। 50 सालमा ड्राफ्टिङ कमिटी संविधानको हुँदा पनि पहाडको एउटा छोरो ड्राफ्टिङ कमिटीको एउटा सब कमिटीको मेम्बर हुँदा पनि उसले जो जमिनको निर्तौला दिन सकेनौँ। सबै पुराना नेताहरूले हामी वीर गोर्खा सिमाना रुङ्ने लडाइँ लड्ने मात्रै बतायो, तर जमिनको कुण्डली बताउने एउटै व्यक्ति निस्क्यो, उहाँ हो सुभाष घिसिङ। दार्जिलिङ, कालिम्पोङ, डुवर्स, तराईको जमिन ट्रिटी अब्लिगेटरी हो। यो इन्टरनेसनल ट्रिटीले यसलाई गभर्न गरेको छ। यसलाई गभर्मेन्ट अफ इन्डियाले यसलाई सिरियसली लिनुपर्छ। भोलिको दिनमा यसलाई ठुलो देशमा आघात हुन्छ भन्ने उसले 88 सालदेखि नै भन्दै आएको हो। त्यहाँदेखि मात्रै हामीले छुट्याउन सक्यौँ दार्जिलिङको खास बिमार के हो, किन दार्जिलिङमा प्रोग्रेस हुँदैन। दार्जिलिङमा प्रोग्रेस भएको, उन्नति भएको कारण खालि ब्रिटिसको टाइममा मात्रै हो। 1935मा ब्रिटिसले दार्जिलिङ लिएपछि 50 वर्षमा दार्जिलिङमा सम्पूर्ण विकास गरिदिएको थियो। दार्जिलिङ म्युनिसिपालिटी बनाइदियो, दार्जिलिङमा रेलवे ल्याइदियो, दार्जिलिङमा पोस्ट अफिस ल्याइदियो, दार्जिलिङमा सिद्राप हाइड्रो प्रोजेक्ट बनाइदियो, दार्जिलिङमा बाटो बनाइदियो सिलगढीदेखि दार्जिलिङसम्म आउने। कसले बनाएको? ब्रिटिस सरकारले बनाइदियो। ब्रिटिस सरकार गएपछि बादमा दुनियाँ सरकार बङ्गालमा बदलियो। कसैले के गर्यो? कङ्ग्रेसले अलिअलि गर्यो, दार्जिलिङको नाममा युनिभर्सिटी ल्यायो, तल लगेर नर्थ बेङ्गल युनिभर्सिटी बन्यो। दार्जिलिङको नाममा मेडिकल कलेज ल्यायो, तल सिलगढीमा लगेर नर्थ बेङ्गल मेडिकल कलेज नाम राख्यो। दार्जिलिङ त हराउँदै गएको थियो नि त। जब सुभाष घिसिङले दार्जिलिङको लागि कुछ हुनुपर्छ भनेर गोर्खाको सुरुवात गर्ने, गोर्खाल्यान्डको सुरुवात गर्ने, गोर्खाल्यान्डको जन्मदाता स्वर्गीय सुभाष घिसिङले हो। त्यसैले गर्दाखेरि हामीले सल्लाह गर्यौँ, हामीलाई बाटो देखाउने, जातिको उन्मुक्ति गर्ने, बाटोको उद्धार गर्ने एकमात्र नेता 1907देखि 1988मा मात्र जन्मेको थियो सुभाष घिसिङ भनेर। यसै गर्दाखेरि इन्डिया इन्डिपेन्डेन्ट भइसक्दा पनि आजसम्म जसरी नेहरू, महात्मा गान्धी, सुभाष चन्द्र बोसको नाम आउँछ, त्यसरी नै दार्जिलिङमा पनि सुभाष घिसिङको नाम बसेको हुनुपर्छ। त्यही भनेर हामीले GNLF उहाँकै पार्टीलाई उहाँको नाम गरेर यो बनाएको हो। अब हामीले 2008देखिको यताको नेता र पार्टीहरूले राजनीति गरेको, उहाँले मुद्दा उठाएको सबै विचार गर्यौँ नि त। पोलिटिकल पार्टीको मुद्दा एउटा हुनुपर्छ, गोल पोस्ट सिफ्ट गरे जस्तो चेन्ज गर्नु हुँदैन। ठन्डा महिनामा एउटा लुगा, सब गरम महिनामा एउटा लुगा लगाए जस्तो लुगा लाएर जस्तो पार्टीको मुद्दा चेन्ज गर्नु हुँदैन। सबै पार्टीले मुद्दा चेन्ज गरिबस्छ, घरि PPS भन्छ, घरि गोर्खाल्यान्ड भन्छ, घरि रिजनल अटोनोमी भन्छ, घरि संवैधानिक भित्रको व्यवस्था भन्छ। एउटा नाम गरेर भन न, एउटा नाम गरेर जसले चाहिँ पार्टीको जातिको हित होस्, माटोको हित होस् भनेर। त्यो नदेख्दाखेरि हामी त्यहाँदेखि मैदानमा निस्किएको। केएन दाजुले भन्नुभएको जस्तो हामीले सुरु गरेका छौँ। सुभाष घिसिङले भन्नुहुन्थ्यो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा पार्टी ठुलो, पार्टीभन्दा माटो ठुलो। हामीले माटोको मुद्दा, मेरो माटो मेरो जातिको लागि त्यो पब्लिक सबैले आफ्नो यसमा अगाडि आउनुपर्छ। पब्लिकले बुझेको हुनु पर्यो नि, मेरो माटो मेरो जाति पिपल भोइस हुनुपर्छ अब पहाडमा, तब मात्रै यो मुद्दा सत्य हुन सक्छ। अहिलेसम्मको हाम्रो अब्जर्भेसन हेऱ्यौँ, यो हुन सक्दैन यस्तो पारले। हामी माइनोरिटीमा जान्छौँ। अबको 10 वर्षमा पनि हाम्रो बुद्धि आएन भने, हामीले कुछ गर्न सकेन भने हामी त्यहाँदेखि विस्थापित हुनु सुरु हुन्छौँ। जब पहाडमा विस्थापित हुन्छ, सबैभन्दा पहिला विस्थापित बजारबाट सुरु भएको हुन्छ। हामी बारम्बार भन्दै आउँदैछौँ, अवगत गराउँदै आउँदैछौँ। त्योभन्दा पहिला म तपाईँहरूलाई सिक्स सेड्युलको विषयमा केही कुरा बताउन चाहन्छु। सिक्स सेड्युल हामीले 2003 देखि गर्दै आएको, माग्दै आएको हो। हामीले सिक्स सेड्युलको लागि सिटिङ काउन्सिलबाट रिजाइन पनि गरेको हो र हामीले त्यहाँदेखि एउटा हाम्रो मुद्दा चेन्ज गरेको छैनौँ। केएन दाजुले भने जस्तो गोर्खाल्यान्ड योजना ल्याउनु फेलर भयो 86को आन्दोलनमा, सक्सेस पनि हुने थियो होला। अघि माइकल भाइले भनेको जस्तो 60 र 40% थियो। 40% त विरोध गर्ने निस्क्यो नि त। घर घरमा CRP लिएर चिनाउने भयो, आन्दोलनलाई बिथोल्ने भयो, त्यसकारण त्यसमा सक्सेस हुन सकेनौँ। त्यसको विकल्प माटो चाहिँ कसरी बचाउनुपर्छ भन्दा सिक्स सेड्युल ल्याएको हो। र सिक्स सेड्युलमा 2005मा 6 डिसेम्बरमा दिल्लीमा हस्ताक्षर भयो। त्यो हस्ताक्षर भएको पनि एउटा ऐतिहासिक हस्ताक्षर थियो। 88मा एउटा भएको हो, 22 अगस्त 1988 सालमा, त्यो पनि एउटा ऐतिहासिक हो। 1905देखि सुरु भएको राजनीति 28मा आउँदा एउटा सेटलमेन्टमा ल्याउन सकेको थियो। 1980 सालमा जन्मिएको GNLFले 88 सालमा आएर गोर्खाको एउटा सेटलमेन्ट गरेको हो। गोर्खाको सेटलमेन्ट 22 अगस्त 1988 सालमा दस्तावेज भएको एउटा इन्डियाको संविधानको 243 एममा यो सुरक्षित छ र यसलाई 11मा ल्याएर यिनीहरूले रिपिल गरेको छ, उल्टा घुमाएर यसलाई तलै पुर्याएको छ। र हामी फेरि 6 डिसेम्बर 2005मा भएको एकर्डलाई हामीले फेरि यसलाई पुनर्गठन गर्न सिक्स सेड्युल मुद्दा निकालेको छौँ। र सिक्स सेड्युलको विषयमा 8मा विरोध भयो, सबै संस्थाहरू गए, सबै पोलिटिकल पार्टीहरू गए, सबै नेताहरू गए, भनाइ एउटै थियो, यो पार्टीले जात जातमा छुट्याउँछ भनेर। सिक्स सेड्युलले जात जातमा छुट्याउँदैन। सिक्स सेड्युलले प्रत्येक जातको ग्यारेन्टी दिन्छ। जुन किसिमले अहिले जात जातको बोर्ड बनाएको छ, त्यो बोर्ड अनुसारको तपाईँहरूले एउटा लिगल एउटा स्टाटस पाउनुहुन्छ सिक्स सेड्युलमा। झन् सिक्स सेड्युल जात जातको लागि बनिएको होइन, सिक्स सेड्युल गभर्मेन्ट अफ इन्डियाको एउटा प्रोभिजन हो। सिक्स सेड्युलको कन्सेप्सन कहिले भएको थियो? पार्सली एक्सक्लुडेड र एक्सक्लुडेड एरिया भन्थ्यो ब्रिटिसले।
1935 सालमा बनाएको ब्रिटिसले किन यो पार्सली एक्सक्लुडेड र एक्सक्लुडेड एरिया बनायो? दार्जिलिङलाई मात्रै बनाएको थिएन, जम्मा 38वटा बनाएको हो। नर्थ इस्टलाई 6 एक्सक्लुडेड एरिया अनि इन्डियाको अरू प्रान्तमा पार्सली एक्सक्लुडेड एरिया। त्यसमा एउटा परेको छ दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्ट भन्दा त्यस टाइमको ब्रिटिसको टाइमको दार्जिलिङ डिस्ट्रिक्ट, त्यसमा तराई डुवर्स पनि पर्थ्यो, कालिम्पोङ पनि पर्थ्यो। पार्सली एक्सक्लुडेड एरिया बनाएको। अरू सबै six schedule, partially excluded area, excluded एरियाले न्याय पायो, तर अब दार्जिलिङले पाउन सकेको छैनौँ। किन पाउन सकेको छैनौँ? जहिले पनि हाम्रोमा दोहोरे नीति हुन्छ। अघि हाम्रो उद्घोषक भाइ शिवराज भाइले भनेको जस्तो बोली एउटाको दिमाग अर्कोको हुन्छ हाम्रोमा। जहिले पनि लाइफमा दार्जिलिङमा पहाडमा गोर्खाको इतिहासमा दोस्रो टर्निङ पोइन्ट आएको थियो 5 दिसम्बर 2005मा। त्यसलाई पनि हामीले नकार्यौँ। फर्स्ट टर्निङ पोइन्ट आएको थियो एउटा 1946 सालमा, जब ब्रिटिसले 47 सालमा इन्डिया छोडेर जानु आँट्दाखेरि दार्जिलिङको गोर्खालाई सिधा छ, सोझो छ, लाटा छ, यिनीहरू माइनोरिटीमा छ, यिनीहरूको आफ्नै कस्टम छ, यिनीहरूको आफ्नै धर्म रीतिरिवाज छ, यिनीहरूलाई केही गरेर जानुपर्छ भनेर चिफ कमिसनर प्रोभिन्स दिएको थियो। त्यसमा पनि विरोध गर्यो, हाम्रोहरूले विरोध गर्यो। चिफ कमिसनर प्रोभिन्स थाप्नुपर्छ भन्ने रूपनारायण सिन्हा हुनुहुन्थ्यो, उहाँको घरमा रातभरि ढुङ्गा हान्यो, उहाँलाई लछार पछार गर्यो, ब्रिटिसको चम्चे भन्यो, ब्रिटिसको दलाली भन्यो, त्यो पनि हामीले गुमाइ पठायौँ। चिफ कमिसनर भनेको के हो? हाम्रो युवा भाइ बहिनीहरूले, जेनजी र जेन भाइहरूले नि गुगलमा सर्च गरेर हेर्दा हुन्छ। कतिवटा चिफ कमिसनर दिएको थियो इन्डियामा ब्रिटिसले। चिफ कमिसनर पाउने अञ्चलहरू अहिले के के भएको छ? दार्जिलिङको जनताले त्यो पनि गुमाएको छ। भाग्यमा आउने बेलामा जहिले पनि आँखा चिम्म गरेर ब्रिज खोला तर्ने खालको एउटा सिस्टम बनाएको छ यहाँ। 2005मा सुभाष घिसिङले एकर्ड साइन भएपछि कसरी चाहिँ बङ्गालको एसेम्ब्लीमा त्यसलाई पारित गर्यो होला? बङ्गालको एसेम्ब्लीमा त्यो बिल पास गराउनु दलसिंह ढुङ्गा चक्काउनु जस्तो बराबर थियो। तर उहाँको एउटा पोलिटिकल रणकौशल, उहाँको दूरदर्शिताले बङ्गालको एसेम्ब्लीमा पास गरेर दिल्ली पठाइसकेपछि पनि दिल्लीमा गएर विरोध भएको हो यसको। र यो six schedule, partially excluded area, excluded area थियो ब्रिटिसको टाइममा। 50 सालमा भारतको संविधान बनेपछि भारतको संविधानमा यसलाई सिक्स सेड्युल र फिफ्थ सेड्युल बनाएको हो। ब्रिटिसले जुन कन्सेप्टले यो बनाएको थियो, एक्सक्लुडेड र पार्सली एक्सक्लुडेड एरिया, जुन चाहिँ 1935को एक्ट छ, त्यो एक्टमा तपाईँहरूले पढ्नुहोस्, त्यसको कन्सेप्चुअलाइज के थियो त्यो हेर्नुहोस्, त्यसको ग्राउन्ड रियालिटी किन चाहिँ बनाएको थियो त्यो बुझ्नुहोस् तपाईँले। त्यसमा ट्राइबल नन ट्राइबल भन्ने केही मेन्सन छैन। यो हामीले भित्र बनाएको मात्रै हो। यहाँ जनतालाई दिग्भ्रान्ति पार्ने, आपसमा कन्फ्युजन क्रिएट गर्ने अनि बङ्गाललाई यसलाई दिल्लीलाई भयो यो मुद्दालाई पारो राख्ने एउटा षड्यन्त्र रचेको थियो। जब यो 1935को एक्ट इन्डियामा लागू भयो, त्यो लागू हुनुभन्दा अगाडि हामीले यहाँसम्म रिसर्च गरेर हेऱ्यौँ। हाम्रोमा एउटा ठुलो रिसर्च टिम छ, लिगल एक्सपर्ट पनि छ, तर दार्जिलिङदेखि बाहिर पनि हाम्रोमा हामीलाई सुझाव गर्ने एडभाइजर राखेका छौँ। हामीले त्यसै काम गरेको छैनौँ। 1935को एक्ट जुन चाहिँ पार्सल एक्सक्लुडेड र एक्सक्लुडेड एरियाको एक्ट बनियो, त्यसको बिल लन्डनको पार्लियामेन्टमा कसरी पास भयो त्यहाँसम्म पनि हाम्रो दस्तावेज छ। लन्डनको पार्लियामेन्टमा कसले चाहिँ प्लेस गरेको थियो त्यसको पनि डकुमेन्ट्स हामीले निकालेको छौँ। त्यसको पृष्ठभूमिमा ब्याकग्राउन्डमा कहिले पनि ट्राइबल नन ट्राइबल भन्ने लेखेको छैन। यो जग्गालाई सेड्युल बनाउनु पर्छ, सेड्युल बनाउनु पर्छ। यो जग्गालाई सेड्युल भयो भने बाहिरका मान्छेले अतिक्रमण गर्नु सक्दैन।
यहाँ बस्ने जाति जनजाति हो, लाठा छ, लठुवा छ, बाहिरका मान्छे आएर उनीहरूलाई अतिक्रमण गर्छ, थिचोमिचो गर्छ, उनीहरूको जमिन हडप्छ, उनीहरूलाई मार्जिनलाइज गर्छ भनेर यो सेड्युल ल्यान्ड बनाएको। यसमा जात जातको कुरा आउँदैन। तपाईँ जान्नुहोस् त, दिमा हासाओमा आसाममा तिनवटा छ, सिक्स सेड्युलमा काउन्सिल बनिएको, बोडो टेरिटोरियल त भर्खरै बनिएको हो। दिमा हासाओ र कार्बी आङलोङ जानुहोस्, कार्बी आङलोङ त उहिलेदेखि भएको हो, कार्बी आङलोङ अब स्टेटको प्रोसेसमा छ, दिमा हासाओ पनि अब स्टेट पाउने प्रोसेसमा छ। त्यहाँ गएर हेर्नुहोस् त, प्रत्येक जात जातको आफ्नो एउटा डिपार्टमेन्ट बनाइदिएको छ, लिगलाइज गरिदिएको छ। आफ्नो जात गोष्ठी बनाउने, जातिको संस्कृति बचाउने, जातिको भाषा, जाति होइन जातको कस्टमरी ल बनाउने, त्यो किसिमको व्यवस्था यो सिक्स सेड्युलमा हुन्छ। स्टेटमा यो व्यवस्था हुँदैन। तर यो ट्राइबल स्ट्याटस भएपछि, जमिनले ट्राइबल स्ट्याटस भएपछि त्यहाँपछि जमिन ट्राइबलहरूको जात जातको एउटा भाषा, संस्कृति, कल्चर बताउने एउटा अलग्गै डिपार्टमेन्ट लिगलाइज गरिदिन्छ, उनीहरूलाई कस्टमरी ल भन्छ त्यसमा, त्यस्तो खालको दिएको छ। र हामीलाई सिक्स सेड्युल चाहिँ जात जातमा विभाजन गर्छ भन्ने एउटा कन्फ्युजन क्रिएट गराएको मात्रै हो। तपाईँहरूलाई यस विषयमा कसैलाई पनि शङ्का छ भने कोही पनि व्यक्ति यसमा विषयमा डिबेट गर्छ भने म रेडी छु, आउनुहोस् तपाईँहरू डिबेटमा। कसैले भन्नुहुन्छ तपाईँहरू जात जात छुट्याउँछ भनेर? यो कसले भन्नु सिकायो 20% र 28%, 80% भन्ने? यो 20% र 28% भन्ने त बीजेपीको एजेन्डा हो। 80% हामी मुस्लिम के अरे हिन्दूलाई, 20% मुस्लिमले हामीलाई धलिमली गर्छ भनेर यो इन्डियामा बीजेपीले फैलाएको हो। दार्जिलिङमा चाहिँ कसरी आयो सिक्स सेड्युलमा 80% र 20% भन्ने? 20% ट्राइबल छ, नन ट्राइबल 80% छ अरे, 20%ले हामीलाई डोमिनेट गर्छ भने त्यो कुरै होइन, जातको कुरा होइन, यहाँ ल्यान्डको कुरा हो। ल्यान्डको सेड्युल ल्यान्ड, सेड्युल ल्यान्ड भयो भने अहिले कतिजना नेताहरू छ जसले चाहिँ 2008मा सिक्स सेड्युल विरोध गर्यो, गोर्खा ल्यान्ड भन्छु भने ठुलो ठुलो हङ्क। अहिले कमान बस्तीमा गएर भन्दैछ जमिन नबेच, नखुलाइ नदेऊ, किन भन्नु तिमीले? सिक्स सेड्युल ल्याएको थियो, भन्नै पर्ने थिएन, कानुनले नै लिगलाइज वेमा यो बन्द हुने थियो, कसैले आउनु पाउने थिएन। जसरी अहिले बोर्डरमा जानु सक्दैन, कार्बी आङलोङमा जानु सक्दैन, दिमा हासाओमा जानु सक्दैन, बाहिरको जाति जान्छ, जानु सक्छ, बिजनेस गर्नु सक्छ, तर वर्क पर्मिट हेरेर जानु पाउँछ। जति पनि बिजनेस कम्युनिटी यहाँ आएको छ 2008देखि यता, 2008मा सिक्स सेड्युल भएको भए उनीहरू वर्क पर्मिट आउनु पर्थ्यो, त्यसलाई रिन्यू गर्नुपर्छ प्रत्येक सालमा, दिनु कि नदिनु लोकल बडीको अथोरिटीको हुन्छ। सिक्स सेड्युलमा state act, central act direct लागू हुँदैन, त्यहाँको चेयरम्यानलाई कन्सेन्ट लिनुपर्छ। यो विषयमा तपाईँलाई विश्वास लाग्दैन भने हामीसँग एउटा वेल विषय हुनुहुन्छ, Norbert Lepcha and Phai Sharma, Darjeeling district court division कोर्टमा मेम्बर जज हुनुहुन्छ। उहाँले अधिकांश समय नर्थ इस्टमा बिताएको हो, नेसनल हेल्थ मिसनमा काम गर्नुहुन्थ्यो। उहाँलाई सोध्नुहोस् त, दिल्ली गभर्मेन्टले पठाएको हेल्थ मिसनको प्रोजेक्ट पनि सिक्स सेड्युल एरियामा त्यो स्टेटको चिफ मिनिस्टरले पहिला उसको कन्सेन्ट लिनुपर्छ भन्दै थियो। उसले नो भन्यो नो। जसरी हिजो अस्ति बङ्गाल सरकारले, अहिलेको प्रेजेन्ट गभर्मेन्टले टी गार्डनको विषयमा 3टा एक्ट पास गरेको छ, 5 decimal, 30% tourism, outright sale भन्ने, आउटराइट ओनरसिप दिन्छु भन्ने, त्यो पास हुन सक्ने थिएन। अब त्यो कानुन भएको छ, एनी टाइम त्यो इम्प्लिमेन्ट हुन्छ, कसले रोक्छ रोकेर देखाओस् त। त्यो कानुन पास गर्नु बङ्गालसम्मको गभर्मेन्ट चेन्ज हुनुपर्छ। दार्जिलिङको नेता, अहिलेको नेताहरूले त्यो कानुन चेन्ज गर्न सक्छ? बङ्गालमा सरकार चेन्ज गर्न सक्छ? सरकार चेन्ज भएर फेरि एसेम्ब्लीमा पास गरेर त्यो कानुनलाई ब्याक गर्न सक्छ, नभए सक्दैन, यो कोर्टमा पनि जाँदैन। यो सबै हुने थिएन, यो सबै गराउने त्यस्ताको नेताहरू हो। म त्यो तालको नेतामा बिमल गुरुङ र गोजा मोमोको बिमल गुरुङलाई म त दोष लाउँदिनँ। मैले बारम्बार भन्दैछु, बिमल गुरूङलाई सात खुन माफ, किनभने बिमल गुरुङ पढेकै छैन नि त, पढेकै छैन, त्यसले बुझ्दैन। तर उसको वरिपरि घुम्ने बुद्धिजीवीहरू, वकिलहरू थियो त। अन्त Harkabahadur Chhetri, doctor Ram Bhujel, doctor Rohit Sharma, Amar Lama उकिल, अनमोल प्रसाद उकिल, डीके प्रधान उकिल, चिफ सेक्रेटरी काम गर्ने त्रिलोक देवान, उसले किन सम्झाएन बिमल गुरुङलाई? बिमल गुरुङको कहाँको छैन सब नेता भयो, एउटा म्युनिसिपालिटीको भोट नजित्ने मान्छे एमएलए भयो, कहाँबाट अचानक नयाँ देखेको मान्छे दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान हुन आइपुग्यो बुद्धिजीवी भन्नेहरू, यो यिनीहरू दोषी हो। दार्जिलिङको भविष्य बिगार्ने यिनीहरू हो। दार्जिलिङको युवा भाइ बहिनीले मान्छे चिनिराख्नुपर्छ। नेताहरू यिनीहरू हो। जमिनको दलाली गर्ने अर्को सेट छ, जमिनको दलाली गर्ने यहाँ अर्को सेट छ, दार्जिलिङको टोपोग्राफी बिगार्ने नेताहरू अर्को छ। म कसैसँग डराउँदिनँ, कसैको एक खिले पान खाएको छुइनँ मैले, एक पैसा लिएको छैन कसैले। मेरो यो दार्जिलिङ बजारमा एउटा सेउको टुप्पो जति पनि जमिन छैन मैले। मेरो टाइममा मेरो काउन्सिलर साथी सबैको घर छ, दुई दुईवटा घर बनाएको छ यहाँ दार्जिलिङ बजारमा। नबनाएको होइन, म सिधा कुरा भनिदिन्छु, गल्ती जेएनएमको पालामा भएको छ, काउन्सिलमा पनि भएको छ, काउन्सिलरहरूले पनि गल्ती गरेको छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ। जति पनि काउन्सिलरले घर बनाएको छ नि बजारमा, इलिगल घर बनाएको छ, सिधा बताइदिन्छु म। म इलिगल काम गर्ने व्यक्ति होइन, म कसैको घुस खाने मान्छे होइन। केएन दाजुले 15 वर्ष गरेको एक्जिक्युटिभ काउन्सिलर, न कालिम्पोङ बजारमा घर छ, न दार्जिलिङ बजारमा घर छ, गोरुबथानमा घर छ। आयन दाजु 15 वर्ष एक्जिक्युटिभ काउन्सिलर गरेको मान्छे, न खरसाङ बजारमा घर छ, न दार्जिलिङ बजारमा घर छ, पुरानो घर उसकै बाउको घरमा बस्छ। म कमानको मान्छे, पेसोकबाट आएको, दार्जिलिङको मेरो एउटा सेको टुप्पा चाहिँ जमिन देखाइदेऊ त लु। इलिगल अकुपाई गरेको म पनि बन्नु सक्थेँ त्यति बेला, तर मेरो सोच त्यति बेलादेखि थियो म इलिगल काम गर्दिनँ भनेर। किनभने मेरो बाबुआमाले मलाई दुई क्लास झन् पढाएको छ, राम्रो शिक्षा दिएको छ, सबैको घर छ काउन्सिलरको, दुई दुईवटा छ, कसैको बनाएको छ। सुरुवात त्यहाँदेखि भएको, अहिले 2008 र 9 देखि दार्जिलिङको टोपोग्राफी हेर्नुहोस् त। अहिले केएन दाजुले भन्दै थियो 66 सालदेखि उहाँले दार्जिलिङ चिन्नुहुन्छ, अहिले मलाई भन्दै के देख्दैन थियो, बिल्डिङ मात्रै देख्छ। हामीले राजनीति गरेको चाहिँ शिक्षणको मुद्दा, दार्जिलिङ बचाउन, माटो बचाउन, दार्जिलिङको इन्भाइरोमेन्ट बचाउन, दार्जिलिङको इन्डस्ट्री बचाउन, दार्जिलिङको टुरिज्म बचाउन, दार्जिलिङको भौगोलिक परिवेश बचाउन, दार्जिलिङलाई मार्जिनलाइज हुनुदेखि बचाउन जन्मियो। यतिको लागि चाहिँ हामी राजनीति गर्छौँ। राजनीति गरेर मात्रै भएन नि त। यहाँ नेताहरूले राजनीति गर्छ, अहिलेको नेताहरू सत्तामा हुनेहरू कन्ट्र्याक्टरको स्किममा यो प्रोजेक्ट बनाउँछ। प्रोजेक्ट त पब्लिकको हुनु पर्यो नि, जनताको बेसमा हुनु पर्यो नि, कन्ट्र्याक्टरको हितमा यहाँ प्रोजेक्ट बनाउँछ। हाम्रोमा थुप्रो एभिडेन्स छ। अब हामी एभिडेन्ससँग बोलेको हुन्छौँ। कसैलाई यहाँ करप्सनको हामी बस्यौँ, करप्सन फ्री। करप्सन गरेरमा दार्जिलिङले बिहार लागिसक्यो, बिहार लागिसक्यो। यहाँ इलिगल कन्स्ट्रक्सन हेर्नुहोस्, जति पनि मैले पहिलादेखि भन्दै आउँदैछु, इन्डिया गभर्मेन्ट र बङ्गाल गभर्मेन्टमा सरकारमा जहिले पनि कानुन चेन्ज हुँदै आउँछ। त्यो कानुनको परिधिमा पऱ्यो भने तपाईँहरूलाई कसैले बचाउँदैन। जति पनि महानुभावहरू हुन्छ, आर्मीबाट खट्ने 28 वर्ष, 32 वर्ष, 36 वर्ष, 24 वर्ष सर्भिस काम गरेर तपाईँहरू एउटा घर गर्नुहुन्छ। घर सबैको हुनुपर्छ एउटा, तर सही जग्गामा किन्नुहोस्। जमिन किन्दाखेरि सर्चिङ गराएर किन्नुहोस्, सर्चिङ गराउनुहोस् पहिला। फ्ल्याट किन्दा पहिला सर्चिङ गराउनुहोस्, सही सही फेरि कागजपत्र। दुई नम्बरी बेसी भएको छ यहाँ। घर भत्किन थाल्यो भने तपाईँहरूको पहिला भत्किन्छ, बेचेर बेचेर गइसकेको हुन्छ, तपाईँहरू बेघर हुन्छ। तपाईँको टाइममा नबनाउला, नभत्काउला, तपाईँको छोराछोरीको टाइममा भत्काउन सक्छ। हिजो अस्ति गभर्मेन्ट अफ इन्डियाले फरेस्ट कन्जर्भेसन एक्ट लागू गरेको छ नयाँ। त्यही कानुनको मुताबिक दिल्लीमा धमाधम घर भत्काउँदैछ दिल्ली गभर्मेन्टले। त्यही कानुनको मुताबिक हिजो अस्ति बङ्गालमा बिहारमा बनिएको गभर्मेन्टले बिहारमा घर भत्काउँदैछ। हाम्रो दार्जिलिङको मान्छेलाई कहिले सेताउने? सबैभन्दा पहिला विस्थापित बजारबाट हुन्छ, तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरूलाई हामी यो पनि भन्न चाहन्छौँ र यो पोलिटिकल मुद्दा विषय लिएर हाम्रो मुद्दा शिक्षण हो। दार्जिलिङको पहाडमा जनतालाई कन्फ्युजन बनाउने अनेक संस्था जन्मिन्छ, अनेक पार्टी जन्मिन्छ। तर आज यो मञ्चबाट यो दार्जिलिङ पहाडमा रहेको तीनटा मुद्दा रहेको छ। अब एक पक्ष छ गोर्खाल्यान्ड, एक पक्ष छ सिक्किम मर्जर, सिक्किम एकीकरण। हामी त सिक्स सेड्युलको विषयमा हाइब्रिड टोटल हो सिक्स सेड्युल डिस्कस गरौँ न पब्लिक डिबेट। तपाईँ मिडियाका दाजुभाइहरू हुनुहुन्छ, यहाँ राख्नुहोस् पब्लिक डिबेट ओपन। गोर्खाल्यान्ड माग्ने पक्ष आओस् एकजुट भएर, तर पार्टीको प्रेसिडेन्ट खुद आएको हुनुपर्छ। पार्टीको प्रेसिडेन्ट दस्तावेज लिएर आओ। सिक्किम एकीकरण र सिक्किम मर्जर भन्ने नेता लिडर प्रेसिडेन्ट आओ, दस्तावेज लिएर। म पनि आएको हुन्छु दस्तावेज सिक्स सेड्युलको। पब्लिक डिबेट राख्नु न, पब्लिकको डिबेटमा आउनु न। लु त अमेरिकामा जस्तो पब्लिकले कसलाई म्यान्डेट दिन्छ त्यो एउटा मुद्दा बनाउनुपर्छ। अब हामीले एक मुद्दामा आउनुपर्छ। सिक्स सेड्युलमा बिमल गुरुङले भएको फेर्दैछ, उसले बिटिआर भन्दैछ, बुझेर भनेकै बुझेन भन्यो, तर राजनीतिमा इगोमा बस्नु हुँदैन। जहाँसम्म मैले अहिले एक्सपिरियन्स गरेको, मभन्दा एक्सपिरियन्स हाम्रो केम सुब्बा दाजु हुनुहुन्छ। मान्छे बिग्रिन्छ इगोले। राजनीतिमा एक कदम अगाडि बढ्यो भने जनताको भलाइ र जातिको भलाइ 10 कदम ब्याक हुनुपर्ने, ब्याक हुनुपर्छ। बिमलले बिटिआर भन्दैछ, राम्रो कुरा हो। बिटिआर भनेको के हो? डाइरेक्ट बोल न सिक्स सेड्युल भनेर। किन लजाउँछौ तिमी? तिमीले आर्टमा गल्ती गर्यौ, मैले भन्दैछु तिमीलाई सात खुन माफ। तिमीलाई बिगारेको छ त्यहाँ बुद्धिजीवीहरूले, तिमीले खुलेर भन्नु, मलाई फल्नाले बिगाऱ्यो, ढिस्काले बिगाऱ्यो, ढिस्काले बिगाऱ्यो भनेर एक्सपोज गर्नुपर्छ। यो प्रवीण गुरुङलाई, यो रङ्गुको भाइलाई मैले लिएर आएको। इन्टेलिजेन्स छ यो भाइ, परिश्रमी छ। उनीहरूको जवानीमा यङ ब्रेसमा ब्रेन वास हर्कबहादुर छेत्रीले गरेर पठाएको। जहिले पनि घिसिङको विरोधी, जहिले पनि जेएनएलएफको विरोधी। मसँग डिस्कस गरेर बस्दा बस्दा अहिले उसलाई सही लाइनमा आएर अहिले मसँग आएर काम गर्न थालेको। युवा भाइ बहिनीको ब्रेन डाइभर्ट गर्नु हुँदैन यो बुद्धिजीवी भन्नेहरूले। सबैभन्दा पहिला शिक्षण गर्ने बुद्धिजीवी छ नि एउटा इन्टरनेसनल बुद्धिजीवी, चिन्नुभयो होला, बुझ्नुभयो होला, नाम लेखिन म कसैको। जेमा पनि मै टप, जेमा पनि मै जान्दछु, सिक्किमको एडभाइजर भन्छ, आएर मसँग डिस्कस गर्नु शिक्षकको विषयमा, आएर मसँग डिस्कस गर्नु। किन कम्युनल भने तिमीले त्यति बेला, किन जात जात छुट्याउँछ भने त्यति बेला तिमीले? तिमीहरूले विरोध गरेको थियो। दार्जिलिङमा ललेसनेस भएको छ, लथालिङ्गै भएको छ, केही छैन यहाँ। मैले हिजो पनि पत्रकार सम्मेलनमा भनिदिएको थिएँ, दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालको सबसे प्रेस्टिजियस डिस्ट्रिक्ट हो। यहाँ काम गर्न आउने एसपी डिएमहरू प्रेस्टिजियस पोस्टिङ भन्थ्यो पहिला। अहिले डिस्ट्रिक्टमा हेर्नुहोस् त, डिस्ट्रिक्ट हेडक्वार्टर जानुहोस् न, मर्म परेको घर जस्तो सुनसान छ, केही छैन। पहिला त्यो डिएम अफिसमा खचाखच भिड हुन्थ्यो, लाइन लगाउनु पर्थ्यो, काम कुरो ठिक छैन, चलेको छैन, जनताको काम कसरी गर्ने हो। डिजिएससीमा हेर्नुहोस्, ए जिटिएमा डिजिएससी हामीले चलाउँदा कस्तो थियो, 12,000 हामीले इम्प्लोइ छोडेको थियो त्यति बेला, 12,000। तलको लुइस जुब्लीमा एउटा अफिस थियो, सबै काउन्सिलरहरूको अफिस कस्तो चल्थ्यो। अहिले लुइस जुब्लीको हालत हेर्नुहोस् त, कुकुर मात्रै सुतेको हुन्छ, स्टाफ खोइ। लालकोठीको हालत हेर्नुहोस्, सिजनको टाइममा कोही कोही बेला लालकोठीमा सुब्बा घिसिङज्यूले ब्रिटिस के अरे टुरिस्टलाई छोडिदिन्थ्यो खोल्नु, टुरिस्टलाई हेर्नु छोडिदिन्थ्यो, टुरिस्टको भिड हुन्थ्यो। अहिले कन्ट्र्याक्टरको अड्डा भएको छ, खालि कन्ट्र्याक्टर मात्रै हुन्छ। जिटिए चिफ जब पैसा आउँछ बिल छोड्नु मात्रै आउँछ अरे, अरू बेला छैन। जनताको काम कसरी हुन्छ? 12,000 इम्प्लोइ छोडेको थियो डिजिएससीमा। डिजिएससी कसरी फर्मेसन गरेको थियो? 22 करोड पैसाले कतिवटा विकास गरेको थियो, एउटा सिस्टमेटिक एउटा स्ट्रिमलाइन मात्रै ल्याएको थियो। अहिले छैन, सबै खत्तम। 12,000मा अहिले 3,000 जस्तो स्टाफ छ। 3,000 पनि सकेपछि के जिटिएमा ताला लाउने, लालकोठीमा ताला लाउने, लुइस जुब्लीमा ताला लाउने। इलेक्सन जितेर सत्तामा गएपछि तिमीले गभर्नेन्सको काम गर न, पार्टीको मात्रै काम गर्छौ। पार्टीको काम गर्ने त पार्टीको अलगै हुन्छ नि त। डिजिएससी छ, जिटिएको अहिले हालत खराब छ, पेट्रोल लगाएको पैसा तिरेको छैन र पेट्रोल पम्पमा बाँकी छ अरे, हस्पिटलमा जेनेरेटरको तेल दिने पैसा छैन भन्छ। यो के व्यवस्था भइसक्यो? दार्जिलिङ कहाँ पुगिसक्यो अब? अब यो स्टाफ पनि सकेपछि त्यहाँदेखि के छैन स्टाफ, नयाँ एपोइन्टमेन्ट, नोकरीको व्यवस्था कसरी हुन्छ? Tourism sector डिजेसीको टाइममा सबैभन्दा पहिला टुरिज्मको काउन्सिलर थियो हाम्रो छिटे नाचु माने भन्ज्याङको। त्यसपछि पछि भयो हाम्रो सिके दाजु, सिके प्रधान दाजु कालिम्पोङको। त्यस पछाडि भयो हाम्रो आयन प्रधान दाजु खरसाङको। त्यति बेलाको टुरिज्म कस्तो थियो? टुरिज्मको एसेट क्रिएट गरेको थियो कतिवटा हाम्रो टाइममा, कतिवटा टुरिस्ट लजहरू बनाएको थियो, कतिवटा कटेजहरू बनाएको थियो। अहिले सबै त लिज आउट गर्यो, केही पनि त छैन, सब लिज आउट भयो। अब लिज आउट गएपछि तिमीले त्यो यो जिटिएको सदस्य टुरिज्मको किन राख्छौ, टुरिज्मको डिपार्टमेन्ट किन राख्छौ, त्यो पनि उडाइदेऊ। अब के काम छ र त्यहाँ? त्यसै खर्च मात्रै छ त। यो व्यवस्था सब हटिनुपर्छ। सिक्स सेड्युल पाउनको लागि जिटिए सबसे ठुलो हर्डल हो। यसलाई फ्याँक्नै पर्छ, मन्साउनै पर्छ, यसलाई उठाउनु पर्छ, फ्याँक्नुपर्छ यसलाई। व्यवस्था त राम्रो दिएको हो नि, त्यहाँ पनि एउटा काउन्सिलर जस्तो थियो नि, चलाउनु जानेन त। अन्त पिन्टल भिलेजमा गएर बस्छ एउटा बङ्गलोमा, अरू बङ्गलो लगिसक्यो बङ्गाल सरकारले। आज एउटा कुरा तपाईँलाई म डिस्क्लोज गर्न चाहन्छु। दार्जिलिङको मोडको जुन चाहिँ बिल्डिङ बनिएको थियो, क्यालकटाको सिटी सेन्टरमा जुन चाहिँ गोर्खा वेलफेयर सेन्टर बनिएको छ, पिन्टल भिलेजमा जमिन जुन चाहिँ छ, 1988 सालको एकर्डमा पाएको जमिन हो। 1988को डिजेसीको एकर्ड पढ्नुहोस् तपाईँहरूले, त्यसमा लेखिदिएको छ clear cut, the West Bengal government will provide a land in Calcutta, one land in Darjeeling or Siliguri, one land in Siliguri adjoining area to establish Gorkha Welfare Center भनेर दिएको छ। लिखितमा दिएको छ गोर्खा वेलफेयर सेन्टर खोल्नु भनेर। त्यो कसरी होटल बनायो, कुन आधारमा त्यो होटल बनायो? अब यो कुरा जेएनएलएफ एसले उठाउँछ। हामी लेख्छौँ सिलगढीको म्युनिसिपालिटी कर्पोरेसनलाई, जलपाइगुडीको डेभलपमेन्ट अथोरिटीलाई लेख्छौँ, यो गोर्खा वेलफेयर सेन्टर बन्ने जग्गामा होटलको लाइसेन्स कसरी दियो, कुन आधारमा पायो, एकाउन्टमा लेखेको कुरामा तिमीले कसरी होटल बनायो? 11 करोड 83 लाख रुपियाँ खर्च गरेको छ त्यहाँ त्यसको रिनोभेसनमा। 11 करोड 83 लाख रुपियाँ हाम्रोमा आरटिआईको कपी छ, खरसाङको डिभिजनल इन्जिनियरले दिएको यहाँ है, एक्जिक्युटिभ इन्जिनियरले 11 करोड 83 लाख त्यो बिल्डिङ बनिसकेको बिल्डिङमा रिनोभेसन र अल्टरेसन गर्नु भनेर 11 करोड 83 लाखको टेन्डर भएर काम गरे। त्यहाँ 2 करोड 60 लाख बत्तीको बिल र लाइनको लागि पैसा तिरेको छ। जम्मा कति भयो? 15 करोड भएन झन्डै झन्डै। त्यत्रो खर्च गरेर कतिलाई लिज आउट गर्यो? 50 लाखमा। यो न्यायसङ्गत छ? यो जस्टिफाई हुन्छ? जनताको आँखामा धुलो छलेको 50 लाख डिसिएलाई थापेर, जिटिएलाई थापेर अरू रकम चाहिँ कसले खाँदैछ? यहाँ करप्सन यहाँ प्रचुर भएको छ, सीमा नागेको छ। यहाँ आज म यो मञ्चबाट खुल्ला भनिदिन्छु, जिटिएको कतिजना डाइरेक्टर इन्जिनियरहरू होसियार बस्नु, विथ प्रुफ नाम डिस्क्लोज गरिदिन्छु। करप्सन एन्ड प्रिभेन्सन एक्ट 1917मा सेक्सन 17मा तपाईँहरूलाई बुक गराइदिन्छु। नभए म अब हामी रेडी पारेको छौँ पेपरहरू। तिन चारजना एक्जिक्युटिभ डाइरेक्टरहरू ट्रान्सफरै हुँदैन, पर्मानेन्ट पोस्टिङ हो लालकोटीभित्र बसेर पर्मानेन्ट काम राम्रो गरेन त। अन्त सबै त पर्सेन्टेजमा काम गर्छ। चिफ एक्जिक्युटिभ इन्जिनियर पर्सेन्टेजमा, एक्जिक्युटिभ डाइरेक्टर पर्सेन्टेजमा, पार्टनरसिपमा, जिटिए चिफ आफै पार्टनरसिपमा। जनताले चाहिँ के खान्छ त्यहाँदेखि? बाटो बनाएपछि बाटोको ढुङ्गा नरिवल फुटाउँछ। त्यो बाटोको ओपनिङ सुरुवात भएपछि, फाउन्डेसन बनाइसकेपछि त्यो बाटोको गुणस्तर कस्तो छ, क्वालिटी अफ वर्क कस्तो हुँदैछ, कुनै दिन यो जिटिए चिफ भिजिटमा गएको सुन्नु भएको छ? कुनै बाटोको कम्प्लेन सुन्दै त्यो हेर्नु गएको छ? सही गरेको छ कि गरेको छैन? किन जाँदैन त? पहिला पैसा खाइसकेको छ, कसरी जान्छ कन्ट्र्याक्टर? कन्ट्र्याक्टर त साथी जस्तो छ उसकोमा त, तिर्दैन कन्ट्र्याक्टरले। हाम्रो टाइममा कन्ट्र्याक्टर त हाम्रो छेउै पर्दैन थियो, आउँदै आउँदैन थियो। सबै सबै यो घट्टा डरलाग्दो करप्सन छ। अझ एडवर्ड भाइको पार्टी छ, उसले पनि करप्सन फ्री भन्दैछ। बिमल गुरुङले पनि एउटा करप्सनको कुरा निकाल्दैछ। उसले अस्ति यो सम्भाषणमा भन्दै थियो, यो युनिभर्सल मार्केटको विमलले बिमल गुरुङको त्यो भनाइलाई म स्वागत गर्छु। अन्नेसेसरी कन्स्ट्रक्सन डिमोलिस अजयले पनि भन्दैछ, बिमलले पनि भन्दैछ। हाम्रो व्यक्तिगत फरक हुन्छ, नीतिको डिफरेन्स छ, तर दार्जिलिङ सुधार्ने काममा कसैले सही पहल गर्छ भने मेरो समर्थन हुन्छ त्यसमा। कन्स्ट्रक्सन, इलिगल कन्स्ट्रक्सनमा अझ एउटा पनि लिस्ट बनाएको छ भन्दैछ आइजिएफले, हामी पनि त्यसमा समर्थन गर्छौँ। तर कसैलाई व्यक्तिगतमा चाहिँ हामी जाँदैनौँ, नीतिको चाहिँ हामी समर्थन गरेको हुन्छ। त्यो मुद्दाको लागि, दार्जिलिङको पहाडीको राजनीतिक विकासको लागि, दार्जिलिङको जनताको विकासको लागि, हाम्रो भूभागको सुरक्षाको लागि जुन मुद्दा हामीले उठाएका छौँ, यस मुद्दाको लागि म गाेरामुमाको पार्टी बिमल गुरुङ होस्, आइजिएफको अजय एडवर्ड होस्, तर पहाडको भलाइ चाहन्छ भने उहाँसँग पनि बसेर म डिस्कस गर्न चाहन्छु। किनभने सबै एक मुष्टमा एउटा काम भएको हुनुपर्छ। हामी डिभिजनमा काम गर्नु हुँदैन। डिभिजन भयो भने बेसी खेलाउँछ, ब्रिटिसलाई खेलाएको जस्तो डिभाइड एन्ड रुल हुन्छ बेसी। एउटालाई चेप्छ, अर्कोलाई फ्याँक्छ, अर्कोलाई चेप्छ, अर्कोलाई फ्याँक्छ। यो हुँदैछ यो पहाडमा अहिले। अनि थापा भाइले भन्छ स्टेट गभर्मेन्टसँग मेरो राम्रो रिलेसन छ, एउटा काम गर त भाइ लु, तिम्रो बङ्गाल गभर्मेन्टसँग राम्रो रिलेसन छ भने पिन्टल भिलेज फर्काइमाग न त लु त, पिन्टल भिलेज फर्काइमाग त, अरू केही काम नगर न, पिन्टल भिलेज फर्काउ त, तिमी मात्रै त्यो बङ्गलामा गएर कति बस्छौ, हामी पनि गएर बसौँ न त्यहाँ कोही बेला। फर्काइमाग त लु, तिम्रो सिएमसँग राम्रो छ भने स्टेटसँग रिलेसन राखेर म विकास, तिम्रो विकास देखेकै हो। चारैपट्टि हामी आउँदैछौँ तिम्रो विकासको कम्ती गर्ने खरसाङ बजारमा, तिम्रो बजारमा तिम्रो विकास देखाउँछौँ हामी। जनतालाई बेसी गुमराह पिन्टल भिलेज फर्काउन, त्यहाँ हाम्रो पैसा लागेको छ, हाम्रो खुन पसिनाको पैसा लागेको छ त्यहाँ बनाउनु। कसरी लग्यो त्यो? एकाउन्टमा पाएको जमिन हो त्यो, गभर्मेन्ट अफ वेस्ट बेङ्गाल त्यति बेला लेफ्ट फ्रन्ट सरकारले दिएको त्यो जमिन हो। कसरी एक्वायर गर्यो त्यो? फर्काइमा त लु, तिमीलाई म मान्छु त्यतिमा पनि गर्यो भनेदेखि। होइन भनेदेखि अर्काको तोक्चेमा सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो प्यारासाइटको राजनीति बन्द गर तिमीले, कुन दिन तिम्रो तोक्चे झर्छ नि, तिमी यहाँ पुग्यो भने पत्ता पाउँदैन। तिम्रो अघि पछि हेर्ने सरदार छ नि, बिल्डर भन्नेहरू, बिजनेस टाइकोन भन्नेहरू, जुम्राले लास परेर तिमीलाई छोडेर जान्छ, एक्लो भएको हुन्छ तिम्रो। त्यति बेला तिम्रो हालत के हुन्छ तिमीले सोचेको छौ? जो जसले पहाडलाई धोका दिन्छ नि, जो जसले पहाडलाई गद्दारी गरेको छ, जो जसले पहाडको आमालाई बेचेर पैसा कमाएको छ नि, दैविक दण्ड हुन्छ, अकाट्य हो यो। घिसिङको विरोध गर्नेलाई, घिसिङको घेवा खानेलाई, दिउँसो घेवा जिउँदे मान्छेको घेवा खानेलाई, घिसिङलाई नानाभाती भन्नेलाई दैविक दण्ड भएको छ। तपाईँहरूलाई म लिस्ट गरिदिन सक्छु, तर आज भन्दिनँ म। आज म वार्न गर्छु, पहाडलाई बेसी गद्दारी नगर्नु। पहाडलाई चिया बगानको चियाको घाँस जस्तो टिपेर टिपेर हैरान बनाइछ यो खाएर बजारलाई। अझ कम्बरमा जागेर दार्जिलिङ खतम भयो भन्छ। यही पहाडमा यही पहाडलाई लुटेर कमायो, दार्जिलिङ खतम भयो भन्छ। फेरि कसरी सम्हाल्नु, कसरी सजाउनु, के गर्नु त्यो छैन अहिले। दार्जिलिङको म्युनिसिपालिटीको हालात हेर्नुहोस्। यो मैले दिपेन भाइलाई पहिला मैले नेगेटिभ सोच्थेँ, अहिलेको चेयरम्यान, तर मैले उसको अहिले यसो इन्फर्मेसन लिएँ, यसो हेरेँ, उसको बाई प्रोफेसन टुरिस्ट गाइड थिएछ। टुरिस्ट गाइड गर्ने मान्छेले त दार्जिलिङको विषयमा बताउनु पर्यो नि त टुरिस्टलाई, फरेनर्सलाई। फरेनर्सले सोध्छ, अहिले आउने यो के अरे मालदाबाट आउने, रायगञ्जबाट आउने टुरिस्ट जस्तो होइन नि, विदेशी टुरिस्टले सोध्छ नि त, यो कस्तो भयो, यो कसले बनायो, कहाँबाट आयो, कसरी आयो, उसले सायद एक्सप्लेन त गर्यो होला नि त। जसरी हाम्रो दावा भाइ हुनुहुन्छ, उहाँले टुरिस्ट गाइड गर्नुहुन्छ, दार्जिलिङको इतिहास उहाँलाई सोद्धा पनि भयो नि। इन्साइक्लोपेडिया हो, इन्साइक्लोपेडिया। त्यहाँको चियाबास, त्यहाँको जङ्गल रुखपातको सबै उहाँ नलेज छ। त्यो बारेमा त्यसै त रहेछ नि त। अन्त सायद उसले म्युनिसिपालिटीमा प्रोग्रेस गर्न चाहन्थ्यो होला, चाहन्छ होला जस्तो मलाई लाग्छ, तर उसलाई कोही अनसिन फोर्सले उसलाई चल्नु दिएको छैन त्यस्तो लाग्छ मलाई। दार्जिलिङको म्युनिसिपालिटीको ट्रान्सफर हुनु नहुनु, काम बढ्नु नबढ्नु, कसको घर बनिनु नबनिनु, चेयरम्यानको हातमा नभएर उहाँलाई कसैले डिक्टेट गर्दैछ। दुई चारजना बिल्डर छ, अनि यो नेताहरूले गर्दैछ। उहाँले शान्त काम गर्नु जस्तो मलाई लाग्छ, किनभने उहाँको पर्सनालिटी, बडी ल्याङ्ग्वेज हामी पनि स्टडी गर्छौँ नि त। त्यो बेला पनि राम्रो, अब त्यो भाइको टर्म सकियो, अब टर्म सकेपछि उसले कुरा खोल्ला नि त, कहाँ के भएको थियो, कस्तो भएको थियो भनेर। त्यो त खोल्नु त पायो नि त। अहिले पो उसलाई बाध्यता छ होला। र आजको सभामा हामीलाई यो सफल पुरा पाउन उहाँको पनि ठुलो योगदान छ। यो मञ्चबाट म म्युनिसिपालिटीको चेयरम्यान भाइ दिपेन ठकुरीलाई धन्यवाद भन्छु। कमसेकम जेएनएलएफ यो पार्टीले यो सभामा यो मञ्चबाट अरूलाई पनि बोल्ने एउटा अधिकार दिलाएको छ है। हिजो त्यो ड्राइभर दाजुभाइले पनि पाएन, अन्य संस्थाले पनि पाएन। हुनसक्छ आइसी साहब अहिले सदर थानाको हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन्छु। उहाँले मलाई दुई खेप फोन गर्नुभएको थियो, मैले भरबली दिए गर्नुहोस् न भनेर। तर हामी त इलिगल गर्दैनौँ नि त, हामीले इलिगल केही पनि काम गर्दैनौँ नि त, तपाईँले रिटर्नमा दिनुहोस् न भने। नहुँदाखेरि हामी कोर्ट जानु पर्यो, कोर्टबाट पर्मिसन भयो। स्टेट गभर्मेन्टको लयरले जोड अब्जेक्सन गरेको थियो, तर हामी त्यस कारणको जज साहबलाई पनि धन्यवाद दिन्छौँ। उहाँले हामीलाई जुन किसिमको जजमेन्ट दिएको छ, अब आइन्दा कोही पनि जाति पार्टी कसै संस्थाले गर्छ भने यो जजमेन्टको कपी देखाएर तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। यो हरेउलो हुँदैन। म्युनिसिपालिटी पुलिसको आइसी साहबहरू त 2 वर्षको लागि जान्छ, उनीहरूलाई थाहा छैन। म्युनिसिपालिटी चलाउनेलाई यो थाहा हुनुपर्छ। सुमेरु मञ्च एउटा ऐतिहासिक सभा हो, ऐतिहासिक जग्गा हो। यहाँ ठुल्ठुला नेताहरूले भाषण गरेर गएको हो, सबैले यहाँ भाषण गर्नु पाउँछ। पहिले कस्तो ठुला ठुला नेताहरू थिए दार्जिलिङमा, माइला बाजेले यहीँबाट गर्नुहुन्थ्यो, देवप्रकाश राईले यहीँबाट गर्नुहुन्थ्यो, पिपी राई सरले यहीँबाट गर्नुहुन्थ्यो, सुभाष घिसिङले पनि यहीँबाट जनतालाई जगाउने काम गरेको, मदन तामाङले यहीँबाट हामीलाई भक्कु गाली गर्थ्यो, सुभाष घिसिङलाई गाली गर्थ्यो भक्कु। मदन तामाङ दाजुभाइ केही थिएन, खालि जिएनएलएफ डिजिएससी र सुभाष घिसिङलाई गाली गर्नुको लागि। तर एउटा कुरा तपाईँहरूले कसैले पनि याद गर्नु भएको छैन, त्यो याद गर्नुहोस्। जति पनि सुभाष घिसिङलाई मदन दाजुले गाली गर्यो नि, तपाईँले एउटा एनालाइसिस गरेर हेर्नुहोस्, मदन दाजु के साँच्चै दार्जिलिङको नेता थियो कि कसको एजेन्ट थियो? जहिले पनि उसले यो मञ्चबाट उभिएर सुभाष घिसिङ, डिजिएससी र हामी काउन्सिलरको मात्रै बथाइ गर्थ्यो, गाली गर्थ्यो। हामीले उसको एगेन्स्टमा भाषणमा गऱ्यौँ होला, तर यत्रो लामो इतिहासमा सुभाष घिसिङले एक दिन पनि मदन तामाङलाई गाली गरेको छैन, मदन तामाङको नाम लिएर भनेन। त्यस्तो व्यक्तित्व थियो सुभाष घिसिङ। र युवा भाइ बहिनीहरूलाई हामी सुभाष घिसिङको नाम बेसी लिँदा इरिटेट लाग्छ होला, तपाईँहरूले सुभाष घिसिङ राम्रोसँग चिन्नु भएन। 86को आन्दोलन कसरी लडेको थियो, खुकुरी खदुवाले आर्मीको स्टेन गन र मेसिन गनसँग लड्ने आन्दोलन गराउने व्यक्तित्व हो। तपाईँहरूले त्यो घमिलो पहाड हेर्नुहोस् त, अलिकति देखाएको छ। त्यस्तो पाराले आन्दोलन कसरी गरे त्यो टाइममा? न मोबाइल थियो, न टिभी थियो, न बत्ती थियो। त्यो टाइमको आन्दोलन कसरी गर्यो होला? त्यस्तो नेता पो नेता हुनुपर्छ त। त्यसै कारण हामीले उहाँको अनुसरण गरेर केएन दाजुले भने जस्तो उहाँ हाम्रो कुल देउता हो, कुल देउतालाई मानेर हामीले पार्टी स्टार्ट गरेको हो। उहाँको व्यक्तित्व तपाईँले चिन्नुहुन्छ भने युवा भाइ बहिनीलाई भन्छु, एउटा किताब छ महात्मा भर्सेस गान्धी, महात्मा गान्धीको किताब हो। महात्मा भर्सेस भन्ने गान्धी किताब पढ्नुहोस् त, त्यो किताबको कन्टेन्ट टक्कै सुभाष घिसिङको लाइफसँग मिल्छ, सुभाष घिसिङको लाइफसँग मिल्छ। आज यो मञ्चबाट मेरो एउटा कुरा, एकजना व्यक्तिलाई म नाम लिँदिनँ, भयङ्कर ठुलो नेता हो भन्छु, त्यसको म एउटा डिस्क्लोज गर्न चाहन्छु। मैले हिजो अस्ति मात्रै चाल पाएँ, सिलगढीमा महात्मा भर्सेस गान्धी भन्ने मेरो किताब मेरो फ्ल्याटबाट सिलगढीमा एउटा मान्छेले चोरेर लगेको छ नेताले। त्यो मान्छे अहिले भयङ्कर नेता हो भन्छ कि, त्यो किताब त्यसले मलाई फर्काएको हुनुपर्छ, होइन भने नाम त्यसको डिस्क्लोज गरिदिन्छु म, यति भन्दा त्यसले बुझ्छ। यस्ता यस्ता व्यक्तिहरू छ यो पहाडमा, कसैले खालि आफ्नो सेल्फिस, आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै गरेको हुन्छ। यसले गर्दाखेरि जुन चाहिँ यो सिक्स सेड्युलमा सेड्युल कास्टको एउटा गुनासो छ, मैले एउटा दुईटा खबर पाएको छु, दुईटा कुरा म आज क्लियर गर्न चाहन्छु। एउटा हो 11 जनजातिको गोष्ठीको दाजुभाइहरूले सिक्स सेड्युल भयो भने हाम्रो के हुन्छ भनेर। शिक्षणको विषयमा तपाईँलाई मञ्चबाट म खुला प्रशस्त भन्न सक्दिनँ, म अहिले बताउन चाहदिनँ। सुभाष घिसिङज्यूले हामीलाई भन्नुहुन्थ्यो त्यो कुरा भन्नु हुँदैन, उहिले गाउँ बस्तीमा काँक्रा देखाउँदाखेरि सिरा नदेखाउनु, औँला यसो गरेर देखाउनु, नभए काँक्राको बच्चा रिसिला कुन छ भन्थ्यो नि, त्यस्तै हुन्छ यो। तपाईँहरूको जात गोष्ठीको जुन चाहिँ छ नि 11 जनजातिको अनि सेड्युल कास्ट दाजुभाइहरूको चाहिँ दुई किसिमको छ सेड्युल कास्टहरू। एक ग्रुप जानुहुन्छ ट्राइबल हुन्छु, एक ग्रुप हुनुहुन्छ कास्टमै बस्छु। तपाईँहरूको बिचमा म एक दिन मिटिङ सेटिङ गर्छु, यसको समाधान छ, समाधान छ यसको। हामीले यसको रिसर्च गरेर निकालेका छौँ, स्टडी गरेर निकालेका छौँ, समाधान निस्किन्छ यसको पनि। 11 जनजाति गोष्ठीको दाजुभाइलाई यो भन्न चाहन्छु, तपाईँहरूलाई 11 जनजातिको जुन चाहिँ लड्डु देखाएको छ नि, त्यो खानु हुँदैन। प्रेसर कुकरमा ढुङ्गा हालेर उसिनेको छ, तपाईँलाई उसिन्दैछ, पाक्छ पाक्छ भनेर, त्यो पाक्दैन कहिले पनि। 11 जनजातिको मुद्दा छिराउनु, प्रेसर कुकरमा ढुङ्गा हालेर बसाएको छ एमपीले, एक दुईजना नेताहरूले हुनु आँटेको छ, हुनु आँटेको छ भन्छ नि, ढुङ्गा कहिले पाक्छ? पाक्दैन नि त। म तामाङ हो, हामी ट्राइबल भयो, तर तामाङ ट्राइबल कसरी भयो मलाई सोध्नुहोस् न, कसरी पास गर्छ? साह्रो छ यो, सजिलो हो। सिक्स सेड्युल, सिक्स सेड्युलमा आउनुहोस् न। 1931को सेन्ससको कुरा गर्नुभयो त केएन दाजुले, 31 मात्रै होइन, 21, एक 1911, 1901, 1941, 41सम्म हिल ट्र्याक देखाएको छ हामीलाई। 51को सेन्सस अलग्गै बनाएको छ त केएन दाजुले। हामी त्यहाँसम्म त 41सम्म त हामीले गाई थिएछौँ नि त, 51मा आएर हामीलाई गोरु बनाएको रहेछ, गधा बनाएको रहेछ त। त्यो छ। र 11 जनजातिको तपाईँहरूलाई डिसहार्टन गर्नु चाहेको होइन, तपाईँहरूले पनि रिसर्च गरेर खोज खास गरेर हेर्नुहोस्। तपाईँहरूलाई एउटा इलेक्सनको मुद्दा, एउटा गोटी मात्रै बनाउँदैछ। कसैले भन्छ प्याकेजमा लैजाऊ, यो त असम्भव कुरा हो नि त। प्याकेज पनि कहिले हुन्छ? स्टेट देश चलाउने होम मिनिस्टरले कुनै पनि सेन्टेन्स बोल्दाखेरि त्यो जोक्स जस्तो कहिले बोल्छ? 11 जनजाति प्याकेजमा लैजाऊ, त्यो जोक्स जस्तो सुन्छ नि, जोक्स जस्तो, त्यो हुँदैन, नौ कुरा हो। तर 11 जनजाति हुँदै हुँदैन भनेको छैन। तपाईँहरू ट्राइबल, तपाईँहरू यता आउनुहोस् त, 31को सेन्सस र 41को सेन्सससम्मलाई सपोर्ट गर्नुहोस् त। संवैधानिक तौरमा तपाईँहरू अटोमेटिकली सबै सेड्युल ट्राइब बनेको हुन्छ। दिएको हो भने त हामीलाई ब्रिटिसले बनाएको हो नि त, 1935को एक्टमा लेखेको छ नि त, कानुन छ त्यो त, त्यसलाई फलो गर्नुहोस् न। मैले दुईवटा एक्जाम्पल दिएँ, दार्जिलिङ पहाडको राजनीतिक मुद्दा रहेको छ, गोर्खाल्यान्ड, सिक्किम एकीकरण, सिक्किम मर्जर र सिक्स सेड्युल। यो विषयमा चाहिँ सबैले डिस्कस गर्नुपर्छ, डिस्कस गर्नुपर्छ। आज तपाईँहरूलाई नेताहरूमा एउटा नीति र आफ्नो गतिविधि र आफ्नो मुद्दामा हामी हस्तक्षेप गर्छौँ, क्रिटिसाइज गर्छौँ। कतिवटा करप्सनको विषयमा मैले भने, तर जातिमा आइपर्दा त्यो बिमल गुरुङ होस्, त्यो अनित थापा होस्, अजय एडवर्ड भाइ होस्, जातिको हिसाबमा आउँदा हामी एक हुनुपर्छ। यसको भन्नुको मतलब अनित थापा भाइलाई जुन किसिमको आदिवासी नेता राजेन लखराले शब्द लगाएको छ, म त्यसको विरोध गर्छु। किनभने त्यो हामी जातिमाथि परेको कुरा हो नि त। जेसुकै होस् न, लठुवै होस् न, भुँडे किन नहोस्, गोर्खा हो नि त। त्यो डान्स गर्छ, नाच्नु त जान्दैन, भालु जस्तो उफ्रिन्छ, तर पनि गोर्खा हो नि त। अनि अब अन्य जातिले मुटु चिसो बनाइदिन्छु भन्दाखेरि चाहिँ त्यसको म विरोध गर्छु। एज ए जेएनएलएफको एसको सबैजनाले त्यसको राजेन लखरालाई हामी विरोध गर्छौँ। मुटु चिसो बनाउँछु भनेको के हो? यो भाइहरूले गएर एफआइआर गर्छ, यो तान्त्रिकको भाइहरूले एफआइआर गर्ने के जरुरी छ? एफआइआर त कायर मान्छेले पो गर्छ त, डर छेर्वा मान्छेले। तपाईँहरू शासक छ त यहाँ जिटिएमा अहिले संवैधानिक तौरमा जवाब दिनु नि त्यसको। त्यसकै गाउँमा गएर मिटिङ अर्गनाइज गरेर भाषणमा भन्दै उनीहरू सकेको त के को यहाँ एफआइआर गरिबस्छ डरले? त्यो डर चाहिँ काम भयो नि त। त्यो दाउ पऱ्यो घरमै आउँछु कसलाई धम्की दिएको थियो, सुन्छ त्यसले? त्यो गाउँमा गएर मिटिङ अर्गनाइज गरेर त्यसको सामने बोल न, किन हाम्रो नेताले यस्तो बोल्यो भनेर। मुटु चिसो हुन्छ भनेको के हो? मुटु चिसो बनाइदिन्छु है भन्छ नि, के भनेको त्यो? मारिदिन्छु भनेको हो नि त। तर यो अनित थापा लठुवा रहेछ मान्छे, कुरै त बुझ्दैन, कसरी नेता भयो। उसको जेनरल सेक्रेटरीले उसलाई यस्तो इन्सल्ट गरेर भन्यो अनक्राउन्ड प्रिन्स भनेर, ऊ गदगद भयो। इङ्ग्लिस बुझ्दैन कि के हो?
अनक्राउन्ड प्रिन्स भनेको के हो? सटाए सटाए, त्यो लठुवा हो त्यो भनेको, त्यो गोरु हो भनेको। अनक्राउन्ड प्रिन्स कहिले हुन्छ? प्रिन्स त जन्मिने प्रिन्स भइगयो त। अन्त अनक्राउन्ड प्रिन्स हाम्रो नेता भनिदिएको ऊ गदगद हुन्छ। अब ल सोध्नु नै छ इङ्ग्लिस जान्ने मान्छेलाई, उसकै जेनरल सेक्रेटरीले उसलाई त लठुवा बनाएको नि त्यो। हामी सटाएर भन्छौँ त, नजिस्काइ यसलाई लठुवा लाटा लाटा जसले चाहिँ अलिकति भयङ्कर स्मार्ट देखाउनु खोज्छ नि, हामी सटाएर भन्छ नि, यो चाहिँ यता अनक्राउन्ड प्रिन्सै भन्छ नि, त्यही भनेको त हो नि। अन्त त्यो पनि बुझ्दैन, अर्को भन्दा बुझ्दैन। पार्टीलाई त कन्ट्रोलमा राख न, सक्दैन त। अन्त अमर लामाको कुरा निस्किहाल्यो। अब एउटा कुरा भनिदियो, नेपाली खरसाङको क्यान्डिडेट अरे, welcome छ अमर लामालाई, हाम्रो पनि खरसाङै पर्छ, खरसाङै पर्छ, welcome छ अमर लामालाई। आज यो चुनाव मैले सुरु गरिदिएँ अमर लामाको विरोधमा। अमर लामाले क्यान्डिडेचर भर्नुभन्दा पहिला, एमएलए को नोमिनेसन भर्नुभन्दा पहिला यो जेएनएलएफ एस पार्टीलाई चाहिँ नि जति पनि फाइल सिज गरेको थियो नि तिमीले, कालो टाई, सेतो कमेज, कालो कोट, लालकोठीमा सुभाष घिसिङको अफिसमा, हामी काउन्सिलरको अफिसमा, लालकोठीको फाइनेन्स अफिसमा, हाम्रो चिफ इन्जिनियर हुन्थ्यो भोटिया साहबको अफिसमा, एक्जिक्युटिभको घर घर फाइल सिज गरेको थियो नि, 400वटा फाइल। त्यो फाइल चाहिँ यहाँ बुझाएको हुनुपर्छ नि। करप्सन कति पायो तिमीले? हाम्रो 22 वर्षको 21 वर्षको शासनमा करप्सन छ भनेको होइन, त्यो फाइल लगेको थियो तिमीले, त्यो फाइल फर्काएको हुनुपर्छ। उकिल मान्छे भन्छ बिमल गुरुङको आमा लालकोठी बसेर फाइल सिज गर्नु थाल्यो, त्यति त त्यसलाई थाहा छैन। कोर्टको वारन्ट खोइ, सर्चिङ वारन्ट खोइ, कोर्टको, कोर्टभन्दा ठुलो हो ऊ। त्यस्तो मान्छे एमएलएको नेता आऊ त लु, आउन। अरू पनि छ, टी गार्डन जिटिएमा पर्दैन भन्ने व्यक्तिले भोट पाउँछ, भोट पाउँछ। यस्तो नेताहरूलाई तपाईँ युवा भाइ बहिनीले साथ दिनु हुँदैन। हाम्रो युवा भाइ बहिनीले खालि झन्डा मात्रै बोकाउने, हाम्रो युवा भाइ बहिनीले किन नेता जन्मिँदैन, बहिनीहरू किन जन्मिँदैन? बिहारको तेजस्वी यादव हेर्नुहोस् त, 26 वर्षको केटाले नरेन्द्र मोदी र अमित शाहलाई तिली खेले बनाउँछ, तिल्ली खेले बनाउँछ। 300वटा हजार चल्दा पनि उसलाई नभ्याएको, मुस्किलले जित्यो। उसको दुईजना स्पिकर त्यो के अरे स्पोक्स पर्सन हेर्नुहोस् त, प्रियङ्का भारती भन्ने सानो नानी जेएनयुमा पढ्दैछ। कस्तो कस्तो प्रोफेसर म एकदम राजनीतिज्ञ भन्नेलाई पानी पिलाउँछ उसले डिबेट, नेसनल टिभीको डिबेट च्यानलमा। हाम्रो युवा चाहिँ खोइ केमा भुलिएको छ अहिले पनि? खालि टिकटकमा मात्रै, मोबाइलमा मात्रै, झन्डा मात्रै बोकेर हिँड्ने, कन्ट्र्याक्ट कामको पछि। कन्ट्र्याक्ट काम पाएर सबै धनी भएको व्यक्ति को छ देखाउँछ लु मलाई, कसले धनी भएको छ? कन्ट्र्याक्ट काम आफ्नो व्यवसाय थाल न, आफ्नो प्रोफेसन गर। विदेश जान्छ सबजना, कोही जान्छ दिल्ली बम्बई, तलकोहरू सबै यहाँ आउँछ। दार्जिलिङमा यो के ट्रेन चल्दैछ अहिले? ठन्डा महिना लाग्यो सब सिलगढी, तलको चाहिँ सब दार्जिलिङ। एक्सचेन्ज हुँदैछ, यस्तो एक्सचेन्ज, यस्तो एक्सचेन्ज हुँदा नि हातको खेवा हराएको छ, खेवै हराउला नि फेरि त्यहाँदेखि। अन्त दार्जिलिङको जति पनि छ नि एमएलएहरू त्यस्तै, एमपीहरू त्यस्तै, नाटककार छ नाटककार। दावा नर्मला सर हेर्नुहोस् त, लास्ट एमपी जेएनएलएफले सपोर्ट गरेर जितेको हो उहाँले। त्यत्रो ठुलो प्रोजेक्ट ल्यायो बालासनबाट पानीको। कुनै दिन ऊ दिन ऊ साइडमा घुम्नु गयो, कुनै दिन उसले भन्यो यो मैले ल्याएको भनेर आफ्नो प्रोपागन्डा कहिले गर्यो उसले? ल्याए सकिगयो त, त्यही पानी त खाँदैछ दार्जिलिङ बजारमा, अरू के छ र? ल्याइदियो त, उसको काम भयो ल्याउने, ल्यायो उसले। अहिलेको एमपी हेर्नुहोस् त, हल्लै बेसी बात बेसी। एउटा कुरा तपाईँ दार्जिलिङ कालिम्पोङ खरसाङ जति पनि सुन्नु भएको छ, मिडियाहरूले पनि यो लेखिदिनुहोस्। एउटा कुरा क्लियर, इलेक्सन टाइम नजिक आउँदैछ, एउटा टाइम क्लियर गरिदिन्छु। राजु विष्ट बीजेपीको एमपी, जिटिएको चिफ अनित थापाको बिचमा टासिट अन्डरस्ट्यान्डिङ छ, टासिट अन्डरस्ट्यान्डिङ छ। यो दुईजनाको बिचमा नि कुकुर र स्यालको जस्तो सम्बन्ध छ। जब स्याल गाउँमा पस्छ नि कुकुरले खेदेर पर पुर्याउँछ, अलिक पर गएर हेर्नुहोस् त, कुकुर र स्याल मुख जोडेर बात मारिरहेको हुन्छ। यस्तो छद्मवेशमा बसेको छ यिनीहरूले। घर घर जलको पानीको स्किम हेर्नुहोस् त, त्यो हेर्ने काम कसको? घर घर जलको स्किमको गाइडलाइन पढ्नुहोस् न, गभर्नमेन्ट अफ इन्डियाले एमपीलाई कतिको पावर दिएको छ त्यो उसले युज गरेको खोइ। बीजेपीकै कति क्याडरहरूले उसलाई विरोध गरेर भन्यो त उसलाई कम्प्लेन पुर्याउनु गयो, म एक्सन लिन्छु भन्छ, खालि मिडियामा बोल्छ। यसको मतलब के बुझ्नु? कति पैसा आएको थियो? 2600 करोड, सानो पैसा हो। खोइ पानी कुनै गाउँमा पानी आएको छ? काम त अधकल्चो छ त। यो कसले हेर्नुपर्ने? यो त एमपीको काम होइन। घर घर जलको स्किमको गाइडलाइन पढ्नु सबै नानीहरूले, युवा भाइ बहिनीहरूले पानी खाने इच्छा छ भने र राजु विष्टलाई गएर सोध्नु यो किन यस्तो हुँदैछ भनेर। यस्ता थुप्रै कुराहरू छ, थुप्रै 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 कुरा छ। र सबैले दार्जिलिङ बस्ने दाजुभाइ मिली हामी त कमान्डो बस्छौँ। हामीलाई पहिला दार्जिलिङ बजारमा बस्नेहरूले के भन्थ्यो? डाउन टाउन सन्डेको मान्छे भन्थ्यो। बजार खत्तम भयो, अब उसलाई जोगाउन हामीले आउनुपर्ने। ब्रिटिसको टाइमदेखि बस्ने छोराछोरी चाहिँ कता गयो? खालि अङ्ग्रेजी मात्रै बोल्ने, वरिपरि के हुँदैछ त्यो हेर्दैन त। अन्त जङ्गल कहाँ पुग्यो? झार जङ्गल के भयो? हाम्रो खोला नाला के भयो? बजार के भइसक्यो? टुरिस्ट आउने सिनिक ब्युटी दार्जिलिङ छैन त अहिले त। अन्त छैन त अन्त अहिले प्रिन्सिपल सेक्रेटरी अहिलेभन्दा अगाडिको आएको थियो, दुईजना भाइलाई मैले एउटा एप्लिकेसन लिन पठाएको थियो। प्रिन्सिपल सेक्रेटरी अब साउथको दार्जिलिङमा त खुसी भएर आएको अरे पोस्टिङ लिएर, यहाँ आउँदा रिग्रेट भयो भन्छ, क्या है ये माचिसको डिब्बा जस्तो बना दिया दार्जिलिङ भन्छ उसले त्यो भन्छ। अनि यहाँ हामीले के चाहिँ गर्नुपर्ने? र यसै कारणले युवा जाग्नुपर्छ। केएन दाजुले भन्नुभएको जस्तो जनता जाग्नुपर्छ। अब जनताले नै खोज्नुपर्छ आफ्नो अधिकार, जनता नै हुनुहुन्छ। अब मैले आज एउटा कुरा बिर्सेछु, हाम्रो माझमा हाम्रो जिएनएलएफ सिक्किमका प्रेसिडेन्ट पनि हुनुहुन्छ किशोर छेत्रीज्यू, उहाँ पनि वरिष्ठ, उहाँ पनि सुभाष भक्त। 1996मा हामीले जिएनएलएफ पार्टी सिक्किम लगेको हो। 1996मा नै हामीले हरियो झन्डा नेपाल पनि पुर्याएको हो। 1996देखि किशोर प्रधान जिएनएलएफको प्रेसिडेन्ट अहिलेसम्म यथावत छ। तर 2005मा बुढोले बोलाएर उनीहरूलाई अहिले एक्टिभिटी बन्द गर्नु, यसको कार्य पछि बताउँछु भन्नुभएको थियो। उहाँ त्यतिकै भएर गयो, उहाँ त्यतिकै बसेको छ। सुभाष घिसिङको भक्त भीमसेन ढुङ्गा जस्तो बसेको छ। चाह्यो भने ऊ अरू पार्टीमा गएर मिनिस्टर बन्नु सक्थ्यो सिक्किममा, तर पनि उसले हरियो झन्डा र सुभाषवाद छोडेको छैन। यो हरियो झन्डा खेलाइ चाहिँ थिएन, यो हरियो झन्डा नेपाल बसेको हो, काठमाडौँमा फरफराएको हो। नगेन्द्र तामाङ त्यहाँको कन्भेनर हो। GNLF in-charge Kathmandu RP Waiba दाजु, GNLF in charge general secretary general in charge Sikkim RP Waiba दाजु हो। आरपी वाइबा दाजुलाई सोद्धा हुन्छ। आरपी वाइबा दाजु सानो खेलाइची मान्छे हो। 86को आन्दोलनमा उहाँको भूमिका कत्रो छ मिरिकमा। त्यसै कारण उहाँलाई सुभाष घिसिङले नेपाल र सिक्किमको जिम्मा दिएर पठाएको, हामी खटेको हो आरपी वाइबा दाजुसित। 86 सालमा काठमाडौँमा फरफराएको झन्डा हो यो हरियो झन्डा। नगेन्द्र तामाङलाई कन्भेनर एपोइन्ट गरेको थियो। आरपी वाइबा दाजु अहिले बिमल गुरुङको पार्टीमा हुनुहुन्छ, उहाँलाई गएर सोद्धा हुन्छ उहाँले कतिको खटेको थियो। बिमल गुरुङको पार्टीमा कुन बाध्यतामा बस्यो मैले बुझिनँ। आरपी वाइबा दाजुले राजनीति बुझ्ने मान्छे, जान्ने मान्छे, कोही बेला मसँग गफसफ हुन्छ, मेरो घरमा आउँछ, हामी चिया खान्छौँ, दाजु किन बसेको त्यहाँ भन्दा बाध्यता छ भन्छ, अब के हो कुन। तर बिमल गुरुङले आरपी वाइबालाई चिनेको छैन रहेछ, युजै गरेको छैन। राजनीतिको खतरा मान्छे हो नि ऊ त। 86 87 पुग्यो, अहिले पनि तगडा छ ऊ। सिक्किममा खट्ने उहाँ ऊ किशोर छेत्री छ, अहिले उहाँलाई सोद्धा हुन्छ। सिक्किममा खट्ने यो विनय तामाङ पनि हो, विनय तामाङ आरपी वाइबा दाजुसँग आएको थियो। विनय तामाङ सिक्किममा जेएनएलएफ लाँदा यो पनि खटेको केटा हो गरेको। त्यस्तो चारैपट्टि फैलिएको पार्टीलाई अब डिलिस्टेड भयो भन्दा त हामी त मर्नु भयो नि त हो, मर्नु भयो नि त। अन्त सुभाष घिसिङको कुन भिजनले लगेको थियो यो पार्टी, कुन हिसाबले लगेको थियो? किशोर छेत्रीले अहिले पनि भन्छ म एक्लै झन्डा लाएर ओल सिक्किम घुम्दा पनि कसैले छिरिक्क छुँदैन भन्छ। सिक्किममा अरू पार्टी घुम्नुहोस् त ढुङ्गामुढा भइहाल्छ, हरियो झन्डालाई छुँदैन भन्छ। त्यस्तो झन्डा पो त त्यस्तो पार्टी पो थियो त यो त। अन्त रिलिस्टेड बनायो त यो 15देखि अब यो 14-15देखि जेएनएलएफ चलाउने भाइहरूले के बुझ्यो? मोहन घिसिङ त मैले हिजो पनि भनेँ नि, मोहन घिसिङ बुढोकोसँग त मेरो फ्यामिली रिलेसन छ, फ्यामिली रिलेसन, त्यसलाई सानैदेखि देखेको मैले, उसको दाजु बहिनी दिदी सबै चिन्छु म। त्यो भाइ नोभिस छ राजनीतिमा, बुझ्दैन त्यसले राजनीति।
त्यो जीएनएलएफ पार्टीमा स्लिपर सेल छ, स्लिपर सेल पुरानो पनि छ, नयाँ पनि छ। उनीहरूले व्यक्तिगत स्वार्थमा त्यो पार्टीभित्र बसेर बसेको छ, त्यसलाई केही थाहा छैन। त्यही हुँदाखेरि चाहिँ यो पार्टी यो हालतमा भएको हो, त्यही भएर भएको हो। 17देखि यो पार्टीमा के भयो, बिमल गुरुङको आन्दोलनमा उहाँले सपोर्ट गर्यो जीएनएलएफले, हामी हेरेर बसिरहेका छौँ, केन दाजु हामी आवाज गर्दैछौँ, गल्ती गर्दै जाँदैछ भन्नु भएन, सम्बन्धै छैन। अब क्लब साइडको जनसभामा अब एक्स्ट्रा क्याप्सुल भन्थ्यो मोहन घिसिङले, कोही भन्नु लाग्यो, झन्डै झन्डै 6 प्याकेट पनि जलाएको अरे त्यहाँ। आज किशोर घतराज आउनु भएन, उहाँलाई थाहा छ, त्रिलोक देवान भाइलाई थाहा छ, रिङ्गा तामाङलाई थाहा छ, मेन कमान्डकोलाई झन्डै जलाएको अरे शिक्षकको एकट त 17को आन्दोलनमा यो मोहन घिसिङको जीएनएलएफले त्रिलोक देवान भाइ र रिङ्गा तामाङले गएर सबले सम्झाएर जलाउन नदिएको। त्रिलोक देवान भाइ यी छ त अहिले तान्त्रिकमा छ, उहाँलाई सोद्धा भयो त, उहाँले रोकेको, जलाउन नदिएको। नभए शिक्षकको काउन्ट यो एकोटै सकिगएको यिनीहरूले तुरै हालेको थियो, त्यो पनि हामीलाई थाहा छ। र पनि हामीले केही भनेनौँ, छोडिदेऊ, के गर्दैछ गर, कहाँसम्म लाँदैछ लैजाऊ। लास्टमा गएर के भयो, डिलिस्टेड गरेर त 19को चुनावमा लड्यो नि त, व्यक्तिले जित्यो, पार्टी हार्यो, बिचुङ्गाको मान्छे नेता भयो जितेर जीएनएलएफ हार्यो नि त। बिचमा पनि केही भयो, एउटा व्यक्तिले आफ्नो स्वार्थमा ऊ नेता हुनु, ऊ हिरो हुनुको लागि पार्टीलाई हराएको छ। 19मा पार्टीमा पार्टिसिपेट गरेको यो डिलिस्टेड हुने थिएन त, डिलिस्टेड हुने थिएन नि। एभ्री 6 वर्षको इलेक्सनमा चाहिँ इलेक्सन काउन्सिलले उठाएको भोटमा पार्टिसिपेट गर्यो, त्यो पार्टी डिलिस्टेड हुन्छ। बिमल गुरुङको योपालि अग्नि परीक्षा हो बिमल गुरुङको। बिमल गुरुङले 2026मा भोट उठाएन भने नि गोजामा ऊ पनि डिलिस्टेड हुन्छ, डिलिस्टेड हुन्छ। हामी एउटा विस्थापित भएको 2008मा सिलगढीमा गएर बसेको हामी सबै काउन्सिलर, हामी आफै गएको होइन, बुढोले पठाएको हामी सबलाई, निस्क जाऊ, जिउ जोगाऊ, जिउ जोग्यो भने सब कुछ पछि हुन्छ। केन दाजुलाई त मैले फोन गरेको बार बार, मलाई फोन गर्थ्यो बुढोले, फोन गरेर केन कहाँ छ, घरबाट निस्कि भन्, निस्कि भन्। मैले फोन गरेँ केन दाजुलाई, घरबाट निस्किनु भन्दैछ बुढोले, निस्किनै नभनेको, जबरजस्ती निकालेर सिलगढी पुर्यायो, विस्थापित भयो। 9मा एमपीको इलेक्सन आयो 2009मा, अब के गर्ने? बुढोले भन्यो बाइकट गर्नुपर्छ। एउटा मिटिङ अर्गनाइज गर्यो सिलगढीमा। मौरिस कालेकोटे भाइ, अहिले यहाँ बोल्यो नि माइकल, उसको दाजु मौरिस कालेकोटे भाइ र म भएर शिवम प्यालेसमा मिटिङ अर्गनाइज गरेको। सिलगढीको बर्धमान रोडमा छ शिवम प्यालेस। जनता ल्याउने, पालीघट्टामा जनता ल्याउने राजन मुखिया, किशोर घतराज, बीके शर्मा, उहाँहरूले 12,000-1200 मान्छे ल्याएर त्यहाँ उनीहरूले त्यहाँ भाषण गरेर 2009को लोकसभा चुनाव जीएनएलएफले बाइकट गर्छ भनेर डिक्लेयर गरेको। तुरुन्तै 11मा फेरि एसेम्ब्ली इलेक्सन आयो। 11मा पहाडको स्थिति कस्तो थियो, दबदबा कसको थियो? विमलको थियो। भर्खर भर्खर एकलट साइन भएको, जय जयकार थियो विमलको। बुढोले उठायो त तिनजनालाई, भीम सुब्बा दाजु यहाँ हुनुहुन्छ, उही हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, सोध्नुहोस्। 2011मा दार्जिलिङको एसेम्ब्ली इलेक्सनमा भीम सुब्बा दाजुलाई उठायो। खरसाङको सिटबाट पेमु बहिनी, गाडीधुराको पेमु बहिनीलाई उठाएको, कालिम्पोङको सिटमा हाम्रो प्रकाश दाहाल साथीलाई उठाएको। बुढोले के भन्नुभयो? भोट जित्नु होइन, भोट पाउनु होइन, नोमिनेसन भरेर आऊ। नोमिनेसन पेपर ल्याउनु पठायो, नोमिनेसन लिएर आयो। बुढोले पैसा कति दिएको थियो? 5-5 हजार। 5-5 हजार लिएर नोमिनेसन भर्नु लगाएको। त हामीले पनि बुझेनौँ, हामीले भन्यो जनता छैन, नोमिनेसन गरेर के गर्नु, मारिदियो भने, कुट्यो भने। बुढोले भन्नुभएको थियो इलेक्सन डिक्लेयर भएर क्यान्डिडेटलाई कसैले पनि छुँदैन, प्रशासनले प्रोटेक्सन दिन्छ। इलेक्सन डिक्लेयर भएर क्यान्डिडेट भयो भने कसले पनि छुँदैन, गएर नोमिनेसन भर्नु। भीम दाजुले दार्जिलिङबाट, खरसाङबाट पेमु बहिनीले, कालिम्पोङबाट प्रकाश दाहाल साथीले नोमिनेसन भर्यो। केही भन्नु भएन, किन नोमिनेसन गर्यो हामीलाई पनि थाहा छैन। अहिले बुझ्दाखेरि त पार्टी डिलिस्टेड हुनेदेखि बचाएको रहेछ नि त, पार्टी डिलिस्टेड हुनेदेखि। किनभने 2005मा यहाँ इलेक्सन जितेको थियो हामीले, एमएलए, तिनवटा एमएलए बनाएको थियो। 9मा त हामीले बाइकट गर्यो, अब यो आएको 11मा त उठ्नु पर्यो नि त। गर्दाखेरि चाहिँ त्यस्तो क्रुसियल टाइममा पनि पार्टी चाहिँ यसरी बचाएको थियो। यसलाई भन्छ दूरदर्शी नेतृत्व, दूरदर्शी नेतृत्व।
17, 18, 19 र 20 मा त नि आफूले जित्यो, आफू हिरो भयो, तर जेनरली पार्टीलाई हराएर जेनरल पार्टी खत्तम बनायो। यस्तो स्लिपर सेल त्यो पार्टीभित्र बसेको छ, मोहनले चाल पाउँदैन नि। मोहनलाई म केही भन्न जान्दिनँ, लठुवा हो त्यो, सिधा हो, नोबिस छ त्यो, राजनीतिक त्यसले केही पनि बुझ्दैन, उसले थाम्नु सक्दैन अब भनेर हामीले चाल पाएर चाहिँ हामीले झन्डा फेरि उठाएको, झन्डा चेन्ज गरेको छौँ, झन्डामा पनि बुढोको नाम लगाएको छौँ होइन, पार्टीमा पनि बुढोको नाम लगाएको छौँ। जबसम्म यो धरतीमा दार्जिलिङ बस्छ सुभाष घिसिङलाई जीवन बाँचेको हुनुपर्छ भन्ने राखेको छौँ। आपा आपा भन्छ, आपा भन्ने शब्द कसले सिकायो यिनीहरूलाई? आपा भन्दाखेरि दिल्लीमा चिन्छ सुभाष घिसिङलाई, आपा भन्दाखेरि कलकत्ताको नेताले चिन्छ सुभाष घिसिङलाई, सुभाष घिसिङ भन्दा पो चिन्छ त के को आपा? आपा भन्ने को हो त्यो आन्दोलन टाइममा? केन दाजु यही हुनुहुन्छ, केन दाजुले पनि भन्दैन थियो, कालिम्पोङको सिके प्रधान दाजुले भन्नुहुन्छ खालि। आन्दोलन टाइमदेखि सुभाष घिसिङलाई आपा भन्ने केन दाजु हो, म्याक्सिमौस कालीकोटे हो, मौरिस कालीकोटे हो, निलम खालिङ हो, निलम छेत्री हो, अनि हाम्रो खरसाङको बसन्त रुम्बा दाजु हो, अनि माइकल भाइहरूले भन्थ्यो आपा। अरू कसैले पनि भन्दैन थियो, हामीलाई पनि भन्नु दिँदैन थियो। अहिले आफ्नै मान्छे सबले आपा के आपा भन्छ, के को आपा? आपा भन्दै त्यो आपा पिक्चर हो क्या हो? पिक्चरमा इन्सर्ट गरेको जस्तो भएन। सुभाष घिसिङ भन न दिल्लीले चिन्छ त, कलकत्ताले अहिले चिन्छ। जति पनि दार्जिलिङको डिएम एडिएम र एसपी काम गरे, डिजिएससीको चिफ सेक्रेटरी काम गरेर सिपिएस गर्नेहरूले सबसँग मेरो रिलेसन छ, राम्रो रिलेसन छ कलकत्तामा। कोही चिफ सेक्रेटरी हुन आँट्यो, कोही चिफ सेक्रेटरीमा रिटायर भयो, कोही के रिटायर भयो, जसले पनि भन्छ सुभाष घिसिङ कुरा गर्छ, त्यतिको नेता कोही छैन पहाडमा, कहिले आएन पनि भन्छ। त्यस्तो व्यक्तित्व थियो नि त, उहाँलाई हामीले फलो गरेको। त्यसै कारणले गर्दाखेरि र तपाईँहरूलाई यहाँ भन्छु, शिक्षकको मुद्दाले जात जात विभाजन हुँदैन। तपाईँहरूको मनमा त्यसै यो फैलाएको मात्रै हो। यो के केन दाजुले अघि एउटा इक्जाम्पल दियो त, हामी उठाउँदैन शिक्षकको मुद्दा। यो बिटिआरमा गएर किन न त लु छेत्रीको जमिन किनेर ल्याएर देखाउँछ, हामी ड्रप गरिदिइहाल्छौँ। लु केन दाजुले भनेकोलाई म पनि समर्थन बोल्दैनौँ हामी, लु कहिले भन्दैन। सिक्स सेड्युल, सिक्स सेड्युलले चाहिँ जग्गा जमिन बचाउँछ। जग्गा जमिन तुर्नु हामी कहाँ जानु यहाँबाट? हाम्रो हैसियत, मेरो पनि हैसियत यहाँ दार्जिलिङको जस्तो धनाढ्य होस्, मै होस्, म बिजनेस टाइकोन भन्ने होस्, त्यो पेट्रोल पम्पमा थालमा नरिवल बस्छ, नरिवल बेच्छ, त्यत्तिको पनि हैसियत छैन हाम्रोमा, त्यत्तिको पनि हैसियत छैन। दुई पैसा लगाएर राम्रो लुगा लगाएर फर्चुनर भित्र के कुरा गर्छौँ? भोलिको दिनमा कुनै प्राकृतिक प्रकोप होस् है पहाडमा, कुनै पोलिटिकल टर्मोइल होस् त, कुनै अब एक्सटर्नल एग्रेसनै होस् त, यहाँबाट खाली गर भने हामी कहाँ जाने? उनीहरू त्यो थालमा नरिवल बेची कटा त नि उसको गाउँमा घरमा गएर बस्छ, उसको गाउँ घर सुरक्षित छ। तिम्रो र हाम्रो गाउँघर कहाँ छ अब? हामी यहाँबाट कहाँ जानु विस्थापित भएर? हामी मार्जिनलाइज भएर हामी कहाँ जानु यहाँबाट? जाने जग्गा कहीँ छ? नेपालमा पनि त राख्दैन, मेचीमा पनि बस्दैन आजकल। त्यसको पनि एउटा कथा तपाईँहरूलाई म बताइदिन्छु। हाम्रो मान्छेले यो सोच्नुपर्छ भावी सन्तानको लागिसम्म। भुटानबाट नेपाल खेद्यो, नेपाली खेद्यो, नेपालमा लगेर रिफ्युजी क्याम्पमा राख्यो। बादमा गएर विदेशी अरू देशहरूले, क्यानाडाले, अमेरिकाले, न्युजिल्यान्डले एडप्ट गरेर लगेको होइन, अमेरिकाले सबसे बेसी लगेको होइन। हिजो अस्ति ट्रम्प सरकार चेन्ज भयो, ट्रम्प सरकारले हवाईजहाजमा हालेर भुटानमा पुर्याइदियो त सबलाई, भुटानमा लगेर झारिदियो। तिमीहरूलाई बस्नु दिँदैन अमेरिकामा, हामी जाऊ भुटान, तिमीहरू भुटानको रिफ्युजी। भुटानमा अमेरिकाको ठुलो आर्मीको हवाईजहाज ड्याम्मै झारिदियो पारो एयरपोर्टमा। भुटानले के गर्यो? तुरुन्तै गाडीमा ल्याइदियो पर जयगाउँमा। जयगाउँमा झारेपछि बङ्गालले के गर्यो? लगेर सिधा काँक्रेभिट्टा पुर्याइदियो। काँक्रेभिट्टा पुर्याउँदा के भयो? नेपाल पुलिस समातेर जाउँ जेलमा हालिदिइहाल्यो, जेलमा छ अहिले। त्यो स्थिति आउन सक्छ। तपाईँहरू हाम्रो टाइममा नआउला, तर तपाईँको भावी सन्तानमा आउन सक्छ, छोराछोरीको टाइममा, नाता पलाजीको टाइममा। त्यति बेला गाली कसलाई गर्छ? तपाईँहरूलाई गर्छ, हामीलाई गर्छ। त्यसै कारणले गर्दाखेरि यो भूभाग बचाउनुको लागि चाहिँ अब हामीले यो पार्टी जन्म सिक्स सेड्युललाई नै अगाडि बढाएको, यसले मात्रै सेक्युर गर्छ। तपाईँहरू जानुहोस् न घुम्नु, यो जानुहोस् न कार्बी आङलोङमा, दिमा हासाओमा जानुहोस् न, यी हिजो अस्ति बनिएको बोडो टेरिटोरियल काउन्सिल त्यहाँ घुमेर आउनुहोस् न, कति सुरक्षित छ, उहाँलाई केहीको टेन्सन छ?
बिल्डिङ हुनेलाई सुर्ता छैन, नहुनेलाई पनि सुर्ता छैन, बस्न पाइन्छ नि त्यहाँ। आफ्नो टिपट भयो नि त्यो, आफ्नो जग्गा जमिन भयो नि त। हाम्रो त्यो बनाउन चाहेको मात्रै हो। त्यो मुद्दा हामीले ढिलो बुझ्यौँ, सुभाष घिसिङले उहिले बुझेको थिएछ, विरोध गरी पठायो। दुईवटा टर्निङ पोइन्ट मिस गर्यो। एउटा भयो 86 सालको 46को 1946मा चिफ कमिसनर दिँदाको, एउटा भयो यो 2005को सिक्स सेड्युलको माथि। अब यसरी हामी फेरि फेरि अल्मलिनु हुँदैन, भुलिनु हुँदैन, हामी यसरी भङ्गालिनु हुँदैन। एक सूत्र भएर अब हामी यो 5 वर्षभित्रमा, 5 भित्र म्याक्सिमम टाइम हो, 3 वर्षभित्रमा हामीले थोप्दै गर्नुपर्छ। हाम्रो स्टेट गभर्मेन्टसँग केही लेना देना छैन, स्टेट गभर्मेन्टसँग हाम्रो रिस पनि छैन, राग पनि छैन, खुसी पनि छैन। उहाँले केही माग्नु पनि छैन। माग्नु छ भने यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन ठिक गरिदेऊ भन्नु। हाम्रो मुद्दा दिल्लीमा हो, सिधा हामी फोकस गर्छौँ दिल्ली, किनभने त्यो बिल पेन्डिङ भएर बसेको छ। त्यो पेन्डिङ भएको बिललाई धुलो लागेको होला, धुलो टकटकाएर त्यसलाई निकाल्नु मात्रै हो। त्यसै कारणले स्टेट गभर्मेन्टसँग हाम्रो त्यस्तो केही पनि छैन, सिधा दिल्ली, सिधा दिल्ली हो। 11 सूत्रीको कार्यक्रम बनाएको छौँ जेएनएलएफएसले। सबैभन्दा पहिला हामी कलकत्ता जान्छौँ या दिल्ली जान्छौँ, हामी मेमोरेन्डम चढाउँछौँ। हाम्रो सिक्स सेड्युलको बिल नम्बर 207 जुन चाहिँ पेन्डिङ बसेको छ, त्यसलाई हामी झट्टभन्दा झट्ट त्यसलाई पार्लियामेन्टमा पेस गरिदिनुहोस् भनेर। मोदी गभर्मेन्टले चाह्यो भने पार्लियामेन्टमा ल्याउनु पनि पर्दैन, अर्डिनेन्स ल्याउन पनि हुन्छ। लु त बिजेपीको राज्य विसर्जन गरेर देखाउँछ त लु, सबै हामी बिजेपीलाई भोट हाल्छ लु, त्यति गरेर देखाउन, पार्लियामेन्टमा लानु पर्दैन। यो जसले यता यो जसरी काश्मीरमा यिनीहरूले अर्डिनेन्स ल्यायो त्यसरी ल्याउँछ सिक्सनको बिल, देखाइदियोस् त लु। टक टुक्रो बिजेपीलाई होइ निस्किन्छ क्याम्पेन गरेर आउने बिजेपीलाई भोट हाल भनेर, तर गर्दैन नि त। तर हामी फोकस दिल्ली हुन्छ, हामी दिल्ली र कलकत्ता हामी चाँडै जान्छौँ, त्यहाँको के छ बुझ्छौँ, त्यहाँदेखि फेरि यहाँ आएर तपाईँहरूलाई हामी बताउँछौँ कस्तो हुँदैछ के हुँदैछ। र तपाईँहरूलाई बेसी टाइम लिन चाहन्न। धेरै साल बाद, 10 वर्ष बाद बोलेको, कहीँ के गल्ती भयो होला, के भयो होला, गल्ती भएमा क्षमा पाऊ। जब तपाईँहरूसँग एउटै छ, यो मेरो जाति मेरो माटो पब्लिक भोइस हुनुपर्छ। सबै पब्लिकले यसलाई पब्लिक भोइस बनायो भने my land my people should be public voice of Darjeeling, त्यो भयो भने हामी हाम्रो मिसनमा चाँडै सफलता हुन्छौँ। र तपाईँहरूलाई आज यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय सिक्स सेड्युल।
आजको सभाध्यक्ष महोदय श्रीमान भीम सुब्बाज्यूको अनुमति लिँदै आजको यस सभालाई आउँदो दिनमा फेरि पनि भेट्ने हाम्रो एउटा सङ्कल्प गर्दै यो सभालाई यही समाप्त भएको घोषणा गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय जीएनएलएफ।
जेएनएलएफएस जिन्दाबाद, सुभाष घिसिङ अमर रहोस्, सुभाष।